सबैलाई नमस्कार, अभिवादन यहाँहरू सबैलाई। हामीले रुकुम नरसंहार विशेष घटनाको बारेमा अस्तिदेखि यो श्रृङ्खलाहरू चालु गरिरहेका छौँ, सञ्चालन गरिरहेका छौँ। नेपाल दलित साहित्य तथा संस्कृति प्रतिष्ठानले विगत 20 दिनदेखि विभिन्न घटनाक्रम, दलितमाथि भएका घटनाक्रमहरूलाई मध्यनजर गर्दै बौद्धिक बहसहरू गर्नु पर्यो भनेर सुरु आरम्भ गरेका छौँ। अरू साथीले पनि गर्नुभएको छ। अहिलेसम्म यो लकडाउनको अवधिमा हामीमाथि परेका विभिन्न उत्पीडनहरूको जोड्दाखेरि करिब 27वटा घटनाहरू घटेको हामीले पाएका छौँ। यो बाहेक भोकमरीले मर्नेहरूको सङ्ख्याहरू यकिन हुन सकेको छैन। बोर्डर सिमानामा आएर थुप्रा दलितहरूले आफ्ना पीडाहरू व्यक्त गरेका छन्। त्यसपछि एकजना दलितलाई दैलेखमा ल्याएर जङ्गलमा छोडिएको भन्ने पनि छ कोरोना सङ्क्रमित भएपछि। यी घटनाहरू थुप्रा घटनाहरू छन्। यसबाहेक प्रत्यक्ष पत्र पत्रिकामा आएका हामीले सुनेका खबरहरू, उत्पीडनका जाति विभेदका कारणले भएका घटनाहरू 27वटा घटनाहरू हामीले चाहिँ प्राप्त गरिसकेका छौँ। र लकडाउनको अवधिले एकातिर हामीसँग भोकमरी छँदैछ, अर्कोतिर हामीसँग बेरोजगारीको, हामीसँग रोजगारी खोसिएको छ, हामीले काम गर्ने अवसर पाइरहेका छैनौँ। सँगसँगै हामी मानसिक रूपमा तनाव खेपिरहेका छौँ, हाम्रो घरमा चुलो बल्न छोडेको छ। यी यावत समस्याका बीचमा पनि अहिले दलित भएको कारणले, जातीय छुवाछुतका कारणले हामी दलितमाथि घटनाक्रमहरू दोहोरिरहेका छन्, तेरिरहेका छन्। यसबिचमा बलात्कारका घटना भएका छन्। 6जना बालबालिकालाई बलात्कार गरिएको छ। एकजना महिलालाई चाहिँ पैसा दिएर यौन शोषण गर्न पाउँदा कुटपिट गरिएको छ। एकजना महिला अर्को बालिकाको हत्या भएको छ। त्यसो रुकुमको मात्रै एकदम विभत्स तरिकाको एकदम नरसंहार, यो चाहिँ जघन्य खालको अपराध भएको छ। हामीले देखिसकेका छौँ, हामीले भोगिसकेका छौँ। हामीले चाहिँ यस घटनाका क्रममा हामी धेरै कुराहरू बोलिसकेका छौँ, सडकमा प्रदर्शन भइरहेका छौँ। देशभरि नै दलित समुदायहरूले यो न्यायको लागि आन्दोलन गरिरहेको छ। पीडकलाई चाहिँ अति हदैसम्मको सजाय दिनुपर्दछ भनेर चाहिँ माग भइरहेको छ, आन्दोलन भइरहेको छ। सरकारले त्यति सुनवाई गरिरहेको छैन। संसदमा आवाज उठेको छ, सडकमा आवाज उठेको छ। यही रुकुम घटनाक्रमका बारेमा आज हामी फेरि जोडेका छौँ। यस विषयलाई हामीले हिजोदेखि जोडेका छौँ, तर प्राविधिक समस्याले गर्दाखेरि हिजो अचानक हाम्रो होस्टको घरमा बत्ती गयो, बत्तीको कारणले हामी जोडिन सकेनौँ, यसलाई कम्प्लिट गर्न सकेनौँ। त्यहीँबाट हामी सुरु गर्दछौँ। र यो हाम्रो कार्यक्रम दलित अनलाइन टेलिभिजनबाट चाहिँ विश्वभर प्रसारण पनि भइरहेको छ। अनि मोती सर दलित आन्दोलनका अग्रज नेता हुनुहुन्छ, उहाँ अधिवक्ता पनि हुनुहुन्छ। त्यसै गरिकन आन्दोलनमा लामो समयदेखि अध्ययन अनुसन्धान गरिसक्नु भएको छ। उहाँलाई पनि म आजको कार्यक्रममा आतिथ्यता ग्रहण गर्न अनुरोध गर्दछु। मोती सर, यहाँलाई स्वागत छ। त्यसै गरी भैरवाबाट चाहिँ गङ्गा विश्वकर्मा अभिलाषी हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, उहाँ पनि जोडिनु भएको छ। उहाँको फोटो देखिरहेको छैन। गङ्गा विश्वकर्मा बहिनी पनि हुनुहुन्छ, पत्रकार, उहाँलाई पनि आजको कार्यक्रममा म स्वागत गर्न चाहन्छु। अब साथीहरू जोडिने क्रम छ, आशा मान्यज्यूले पनि जोडिन्छु भन्दै हुनुहुन्छ, मैले भर्खरै फोन गर्दा पनि। अब हामी कार्यक्रम सुरु गर्दै गर्छौँ। यो कार्यक्रम चाहिँ दलित अनलाइन टेलिभिजनबाट प्रसारण भइरहेको छ। अब खास गरिकन रुकुमको घटनाक्रममा हिजो मन्जित ताम्राकार दलित सङ्घका उपाध्यक्ष, दलित सङ्घका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ कि मलाई त्यति जानकारी भएन। उहाँले धेरै कुराहरू राख्नु भएको छ। दलित आयोगका पूर्व कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ, उहाँले धेरै कुराहरू राख्नु भएको छ। तर आज अचानकमा म माइतीघर मण्डलामै छु, म पुगेँ भने म जोडिन्छु भन्नुभएको छ र उहाँ पनि जोडिनुहुन्छ। उहाँलाई हामी केही जिज्ञासाहरू राख्नेछौँ। र यो घटनालाई मोती नेपाली सर दलित आन्दोलनका अग्रज नेता हुनुहुन्छ, धेरै लामो समय दलित मुभमेन्टमा बिताउनु भएको छ। यहाँ सरले यो रुकुमको घटनालाई कसरी हेर्नु भएको छ, अब कसरी अगाडि बढ्नुपर्छ, त्यो कुराहरूको यहाँले विश्लेषण गरिदिनुहोस्। हाम्रो आदरणीय दाजु मोती नेपाली।
ल हजुर, धन्यवाद सर।
मोती सर।
आवाज सुन्ने सर? आवाज त आइरहेछ।
हजुरले यो रुकुम घटनालाई कसरी चाहिँ विश्लेषण गर्नुभएको छ, अब कसरी चाहिँ जानुपर्छ यसलाई चाहिँ घटनाको सत्य तथ्य पत्ता लगाउन र पीडितलाई न्याय दिलाउनको लागि कसरी न्याय दिलाउने, कस्तो खालको न्याय दिलाउने, यी कुराहरूमा आफ्ना धारणाहरू राखिदिनुहोस् मोती सर। त्यसपछि हामी गोविन्द सरलाई चाहिँ यो प्रशासनिक भ्यूबाट हेर्ने दृष्टिकोणको बारेमा म उहाँलाई निम्ता गर्छु।
हजुर,
मोती सर लाग्यो।
ल धेरै धेरै धन्यवाद सर। अब रुकुमको घटना एउटा चाहिँ एउटा नेपाली समाजको आम रूपान्तरणको सवालमा यो क्रान्ति आन्दोलन र घटनाक्रमलाई हेर्दा र बुझ्दा जुन होप जुन आशा हामीसँग थियो कि रुकुम एक किसिमको माओवादी जनयुद्धको उद्गम स्थल र आद्रा इलाकाबाट एक किसिमले त्यहाँ आफ्नै किसिमको शासन सत्ता चलाएको र एक किसिमले त्यो गर्दाखेरि आफ्नै खालको जनाधारबाट अगाडि बढेको, त्यसले आम रूपमा सामन्तवादका सबै हरकतहरूलाई ध्वस्त गरेको थियो र त्यसले जनमुखी जनवाद र जनसत्ताको अभ्यास गरेको थियो। त्यहाँ कुनै उत्पीडनका सवालहरू थिएनन् भन्ने आशमा हामी थियौँ। र त्यो कुरा मैले अस्ति भर्खर मात्रै पनि महेश्वर गतराजलाई फोन गरेँ, जो घटनाहरू भयो कि तपाईँ अब त्यो बेलाको जनसरकार प्रमुख पनि यो किसिमको चिफ मिनिस्टर जस्तै भएर बसेको मान्छे, अब जुन घटनाहरू चाहिँ रुकुममा देखियो, एक किसिमको चाहिँ अन्तर्जातीय विवाह, त्यो अन्तर्जातीय विवाहलाई तपाईँले कसरी हेर्नु भएको छ? यो त एक किसिमको अन्यायपूर्ण अवस्थाको देखियो। यसो हेर्दाखेरि यो यसको मुख्य रिजल्ट चाहिँ अब प्रतिक्रान्ति हो। नेकपा माओवादीभित्रको पछिल्लो धार बनेको संसदवादी धारभित्र गएको हुनाले र संसदवादीको भासमा जाकिएको हुनाले क्रान्तिकारी रुझान र उथलपुथल र बदल्ने सोचबाट चाहिँ पछाडि भएको हुनाले त्यसभित्रका शासकहरू, त्यसभित्रका चाहिँ शासन सत्ता चलाउने मनोवृत्ति भएका मान्छेहरूले चाहिँ यो किसिमको चाहिँ पुरानो पछौटे धार र एक किसिमको त्यो एक किसिमको त्यसलाई हेर्दाखेरि पक्षगामी सोचलाई नै एक किसिमको समर्थन गर्दै गएको नेताहरूले पनि त्यसलाई चाहिँ त्यो रुझानलाई र त्यो व्यक्तिलाई चाहिँ मान्यता दिँदै गएको देख्छौँ। अब यसो हेर्दाखेरि 10 वर्षको महाजनयुद्धमा एक क्रान्तिकारी योद्धाको हैसियतले त्यो बेलाका चाहिँ उद्गम स्थललाई जो हामी हेर्छौँ, जसले गर्दाखेरि ठुलो किसिमको क्रान्तिका रुझानहरू गर्यो। पछिल्लो फेजमा चाहिँ चुनबाङ बैठकले पनि अहिलेको उथलपुथल रूपान्तरण र सामन्ती निरङ्कुश राजतन्त्रलाई फाल्नलाई ठुलो किसिमको निर्णय गरेको ठाउँ हो त्यो। त्यो हेर्दा सबै इलाकालाई हामी हेर्दाखेरि त्यसमा त्यसका कुरालाई मैले के दोहोऱ्याउन चाहेँ, सांस्कृतिक क्रान्तिका सबै स्वरूपलाई चाहिँ उठाएको थियो। सबै किसिमको चाहिँ मासुको कुनै अवस्था थियो, गाईको मासु खानुहोस् या गोरुको मासु खानुहोस् या चाहिँ राँगोको मासु खानुहोस् या एनै किसिमको कुनै पनि त्यस्तो अवस्थाहरू त्यहाँ हामी देख्दैनथ्यौँ त्यति बेलाको। र अब पुरेतहरू बाहुनहरूको जो एउटा रूढिवादी सोचमा थियो, जसले चाहिँ छुवाछुत जातपात छुवाछुतलाई मानिरहने अवस्था थियो, त्यसप्रति पनि एउटा धक्का दिने खालको चाहिँ एउटा सांस्कृतिक एउटा रुलहरू थियो, त्यहाँ नियमहरू थियो। भने अर्कोतर्फ जातपात छुवाछुतकोलाई सहबोध गर्ने मात्र होइन कि सजिलै कुनै पनि उच्च जातको घरमा सजिलै जान सक्ने, बस्न सक्ने, खान सक्ने एउटा सहबोधको चाहिँ सहज किसिमको एक्सेप्टेसनको त्यहाँ हामी देख्थ्यौँ त्यो बेला। त्यस कारणले अर्कोतर्फ त्यहाँ समाजको महत्त्वपूर्ण कुरा के भने जातपात छुवाछुतलाई टिकाइराख्ने सबैभन्दा खतरनाक सोच भनेको चाहिँ एक किसिमको सांस्कृतिक अन्तर्घुलनको चाहिँ अभ्यास भएको थिएन। त्यसलाई भनेको चाहिँ जात अन्तर्जातीय विवाहलाई सहज र स्वाभाविक रूपले, सहज र स्वभावले नै ग्राह्य थियो। दुईटा जोडीहरूबिच मन मिल्छ, भावना मिल्छ भने त्यो चाहिँ पार्टीले त्यसलाई कारवाही, पार्टीले त्यसलाई चाहिँ सहज रूपले एक्सेप्टेसन गर्ने कुनै पनि हालको जहिले देखियो। एकजना नबराज विकको चाहिँ मल्लसँग बिहा गर्दाखेरिको जुन मनोभावनालाई चाहिँ पुरुषले गाउँ लागेर त्यस्तो किसिमको थिएन। र त्यो किसिमको मनोभावना चाहिँ मतलब त्यसको एउटा सांस्कृतिक क्रान्ति यति धेरै सुन्दर पक्षहरू थियो। कुनै तास जुवा खेल्छ भने त्यो तासै मुखमा कोच्याउने खालको वातावरण थियो। अब काम गर्दाखेरि महिलाहरूलाई चाहिँ, महिला दिदीबहिनीलाई चाहिँ पुरुष आउँछ भने समान रूपले काम गर्ने व्यवहार थियो। यदि गर्दैन भने उसलाई डोरले बाँधेर उसमा रुखमा डोरले बाँधेर सजाय दिने खालको बात थियो। मैले भन्न खोजेको भने त्यति बेलाको रुकुम एउटा जनयुद्धको उद्गम स्थल, पुरानो पुरानो सामन्ती व्यवस्था र चरित्रका सबै स्वरलाई खत्तम गरेको र एक किसिमको नौलो जनवादको क्रान्तिको पछिल्लो फेजमा चाहिँ दलित आफै पनि जनसत्ता प्रमुख चलाएको र जस्तो दलजित चर्पाईको कुरा गरौँ, चन्द्रबहादुर विकको कुरा गरौँ, या रातो कामीसँग यिनी मैले कुराकानी गरिरहेको सबै साथीहरूसँग। त्यस कारण त्यो खेतमा चाहिँ क्रान्तिका रुझान र त्यसलाई चाहिँ व्यक्ति गर्ने खालको जो एउटा चाहिँ पछाडि परेको चाहिँ चेतनालाई खत्तम गर्ने खालको सोच थियो, त्यो सोचलाई चाहिँ पछिल्लो फेजमा जुन क्रान्ति एउटा चाहिँ संसदवादमा बदलिएपछि, क्रान्ति अग्रगामी धारबाट चाहिँ पश्चिमगामी धारमा बदलिएपछि त्यसलाई टिकाइराख्ने र त्यसलाई सम्हाल्ने खालको धाराहरू चाहिँ त्यहाँ जीवित रहन सकेन। त्यसपछि छतासुलो भयो। हिजोका सामन्ती ठालुहरू, राजा महाराजाहरूले फेरि यी दलितहरू, गरिबहरू, यी डुमहरू भन्छ पश्चिम हेर्दा, यिनलाई चाहिँ हाम्रो समानमा किन दिने, हाम्रो हैसियतमा बराबर किन हैसियत दिने भन्ने खालको चाहिँ पछाडि परेको रुझान थियो, त्यो फेरि एकदम माथि आयो। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा हामीले हेर्दाखेरि जुन किसिमको चाहिँ नबराज विकले विगत लामो 3 वर्षदेखिको चाहिँ रिलेसन थियो, त्यो रिलेसनलाई चाहिँ अब बिहामा एउटा अन्तर्जातीय प्रेमलाई बिहामा परिणत गर्ने खालको हिम्मतका साथ जो गयो, त्यसलाई हेर्दाखेरि त हामीले चाहिँ प्रेम पथका त वीर शहीदको रूपमा हामी उहाँलाई चाहिँ घोषणा गर्न सक्छौँ होइन। यस्तै जुलियो सिजर र शाहजहाँको प्रेमको जस्तै मान्छौँ हामी त्यसले हेर्दाखेरि, त्यसलाई एउटा सांस्कृतिक शहीदको रूपमा हामी मान्छौँ।
कुराकानी गर्दाखेरि। तर हाम्रो जस्तो पछाडि त्यो चेतना उठि नसकेको समाज खुल्लम खुल्ला चाहिँ एउटा ठकुरीकी छोरीसँग अथवा शाह महाराजाका छोरीहरूसँग विवाहमा खुल्लम खुल्ला माग्न सक्ने हैसियत जो बन्नु गर्नु नै नवराजको त्यो ठुलो किसिमको दम थियो, त्यो ठुलो किसिमको दम थियो। किनभने त्यो ठुलो गाउँहरू थियो, ठकुरी बाबुसाहबहरू एक किसिमको राजा महाराजहरूले चाहिँ डोमिनेसन गरेको थियो, तर क्रान्तिको धारले चाहिँ कुचिएको थियो, जनसत्ता थियो र कसले बोल्ने अवस्था थिएन। तर पछिल्लो भेटमा त जनसत्ताको ताकत त कुल्च्यो, पद पैसा प्रतिष्ठा सम्मान र आफै किसिमको जाति हिन्दू जाति अहङ्कारवादको पछाडि परेको चेतनाले माथि आउने अवसर पाए। त्यस कारण यो डुमले, यो दलितले, यो कामीले चाहिँ ब्राह्मण क्षेत्रीको अथवा चाहिँ ठकुरीको छोरी बिहा गर्ने भन्ने खालको मनोवेग चाहिँ जब आइसकेपछि त्यहाँको सबै गाउँ नै एक किसिमको चाहिँ त्यसको विद्रोहमा लाग्यो। जस्तो तपाईँले हेर्नुहुन्छ भने त्यो डाटा अनुसार त्यो कोइरी र त्यसपछि आएर चाहिँ सोती भन्ने गाउँ त तुलनात्मक रुकुम जिल्लाको सबभन्दा शिक्षित गाउँ हो अरे, त्यो शिक्षित गाउँ हो अरे, पढ लेखेका सचेत मान्छेहरू। तर यिनीहरूको स्कुलिङ पछिल्लो फेजमा स्कुलिङ गर्ने यिनीहरूको प्रत्येकवादी र क्रूरताको चाहिँ गाँजिएको हामी देख्छौँ अहिले। कहाँ 21औं शताब्दीमा मान्छे चन्द्रमामा एक किसिमको नयाँ सहर बसाउने परिकल्पना छ, एटम बम र अणुबमका चाहिँ परिकल्पनाबाट संसारलाई हेर्ने तरिका छ। अहिलेको कोरोना भाइरसलाई नयाँ तरिकाले मान्छे सल्युसन गर्न खोजिरहेको छ, यसभित्र नयाँ खालको। तर हामी चाहिँ मान्छेले प्रेमको सुन्दरतम वस्तुलाई एकले अर्कालाई माया प्रेमबाट चाहिँ एक किसिमले चाहिँ जीवन गुजार्ने सवाललाई चाहिँ कुनै जातको आधारमा हत्याको पनिसमेन्ट दिएको चरित्र देख्छौँ। त्यसमा त्यो सामान्य निरङ्कुशताको चरित्र जो बाँकी थियो त्यो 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 उथल पुथल रूपमा ध्वस्त भइ नसकेको अवस्था थियो। त्यसको मुख्य जिम्मेवार भनेको अहिलेको राजनीतिक तबकामा छ। अहिले म त सिधै भन्छु प्रचण्डले नै यसको जिम्मेवार लिनुपर्छ भन्छु म त, किनभने हामी उहाँकै पछाडि लागेर 10 वर्षको महान जीर्णोद्धार एउटा बम गोला र बारुदमा यिनै विष्ट बराजुको सेवा गर्दै हामी गएको अवस्था थियो। तर अहिले मैले अब एउटा दलित विकले चाहिँ अथवा दलितको कुनै पछाडि परेको मान्छेले चाहिँ गैर दलित कुनै केटीसँग बिहा गरेर चाहिँ त्यसको पनिसमेन्ट, त्यसको चाहिँ उपहार भनेको चाहिँ हत्या हुन्छ भने त्यो जस्तो चाहिँ कठिनताको जिन्दगी अरू के पाउँछ। त्यस कारण यो अहिले चाहिँ रुकुमको घटनाले त मैले एक किसिमको चाहिँ जुन 21 मार्च 1960 एउटा चाहिँ अपार्थाइड ल पास गरेको विरुद्धमा त्यहाँको मान्छेहरू चाहिँ विरोधमा उत्रिएका थिए, त्यस्तै किसिमको चाहिँ मैले सिम्बोल दिइरहेको छु। यो किसिमको चाहिँ पार्श्व बिल्लाको चाहिँ म्यासेकियर छ, यो नरसंहार थियो, त्यो किसिमको 6जना मान्छेहरू चाहिँ मारेका छन्। किनभने त्यो उसँग हिम्मत थियो कि त्यहाँका ठकुरीको पनि उसको साथीले ल्याएको छ, एकजना मगरलाई पनि ल्याएको हामी त्यहाँ देख्छौँ अहिलेको 6जनाको डेथ हुने बेलामा कि स्वाभाविक र सहजतापूर्वक त्यो ठकुरीहरूको चाहिँ हामीलाई चाहिँ एक किसिमको ब्लकेट गर्दैन र यो स्वाभाविक रूपले चाहिँ किन त्यो अभ्यास देखिन्छ। किन जनयुद्धको लामो समयसम्म रुकुम रौला सल्यान र जाजरकोट भनेको नौलो जनवादी क्रान्तिको महान दशकको महान जनयुद्धको अभ्यासक्रमको एउटा चाहिँ ठुलो आधार इलाका थियो, एकदम उद्गम स्थलहरू हुन्। त त्यो मध्येमा सबभन्दा बेस्ट उद्गम स्थल भनेका रुकुम र रोल्पा हो। रुकुम र रोल्पा त्यहाँ ठुलो किसिमको चाहिँ जनताले साथ प्राप्त गरेको ठाउँ हो थियो। त्यस कारण त्यो सांस्कृतिक क्रान्तिका सबै रुझानहरू त्यो थिए, उथल पुथल र परिवर्तनका कुरा थिए। तर पछिल्लो फेजमा जो संसदवादको भासमा कुल्चिएपछि त्यो क्रान्तिका रुझान र तबकाहरूको चाहिँ महानतम सोचहरू चाहिँ त्यसबाट विलय भएर गइसकेपछि अहिले सामान्य एउटा चाहिँ व्यक्तिले एउटा कोही केसँग प्यार मोहब्बत गर्दैमा त्यसको चाहिँ उपहार भनेको चाहिँ मृत्यु हुन्छ भने त्यो जस्तो लज्जास्पद कुरा 21औं शताब्दीमा केही पनि हुन सक्दैन। त्यस कारण यसलाई रिकरेक्ट गर्नुपर्ने हुन्छ। त्यसकारण नेपाली दलित मुक्ति आन्दोलनमा त्यो बहादुर योद्धाहरू थिए, त्यो बहादुर योद्धामध्ये चाहिँ यो प्रेम विक र उसका चाहिँ 6जना योद्धाहरू, उसको प्रेम विकको प्यार र त्यो मोहब्बतको त्यो एउटा महानतम कुर्बानीमा साथ दिने अरू 6जनालाई एउटा हामी सांस्कृतिक शहीदको रूपमा हामी घोषणा गर्न चाहन्छौँ। त्यस कारण यो सबै कुरा भनेको तिनवटा कुरा, एउटा विचारको स्खलनको कुरा हो, मैले विजय के भन्छ हाम्रो सर्वोच्चलाई एउटा विचार स्खलनको एउटा कुरा हो। अर्को चाहिँ विचार स्खलन हुने बित्तिकै सांस्कृतिक स्वरूपलाई चुम्न सक्ने र सत्ताले त्यसलाई चाहिँ एक किसिमको चाहिँ सही ट्र्याकमा अथवा अग्रगामी सोचको आधारमा ल्याउन सक्ने एउटा धारको कुरा हो। अर्को कुरा चाहिँ त्यही सांस्कृतिक र त्यही विचारको पछाडिको चेतनाले गर्दाखेरि हाम्रा युद्धमा लागेका र समाजलाई बदल्ने खोज गरेका महान सोच बोकेका साथीहरूले पनि यो अहिलेको पछिल्लो फेजमा 21औं शताब्दीको धरातलमा यो किसिमको मुखै देखाउन नसक्ने लाज भयो। संसारभरिको चाहिँ अहिले पेपरमा आइरहेको छ, देखिरहनु भएको छ तपाईँले होइन। ओएसएचआरले पनि यसको लेखिसक्यो, कन्डेम गरिसक्यो। अब यो इन्टरनेसनल एरियामा जान्छ यो। त्यस कारणले मैले यहाँलाई अर्को कुरा होइन, यो घटना परिवेशलाई अहिलेको सरकारले यसलाई चाहिँ गम्भीरतापूर्वक लिएन, यसलाई हल्का फुल्का रूपमा लियो अथवा चाहिँ निर्मला पन्तको जस्तै चाहिँ प्रमाणहरू तथ्यहरू र चाहिँ गुमसुम पार्यो, सबै प्रमाणहरूलाई मेटाउने कोसिस गर्यो र यस्तै त दलितहरू डुमहरू उनीहरू को हुन् मान्छे, यिनी मान्छे बिउन् भन्ने खालको चाहिँ त्यस्तो खालको रुझानबाट त्यस्तो खालको डोमिनेसनको कल्चरबाट हिँड्यो भनेपछि यो केस सिधै चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा जान्छ यो।
अन्तर्राष्ट्रिय अदालतमा जान्छ, किनभने अन्तर्राष्ट्रिय OHCHR पनि यो कनेक्ट भइरहेछ र हामी पनि अन्तर्राष्ट्रिय क्षेत्रमा यो कुराहरूलाई लिन्छौँ पनि। त्यसकारण एउटा कुरा चाहिँ सरकारले बढी तदारुकताका साथ यसलाई चाहिँ लियोस् होइन, यसलाई बढीभन्दा बढी मात्रामा तदारुकताका साथ यसलाई लियोस् भन्छौँ हामीले। अर्को कुरा के भनेपछि यो जति पनि तथ्य सत्यसहित घटनाको न्यायपूर्ण छानबिन, मैले फेरि भने घटनाको न्यायपूर्ण छानबिन होस्, घाइतेलाई उचित किसिमको उपचार होस्, मृतकको परिवारलाई चाहिँ क्षतिपूर्तिको व्यवस्था होस् र अर्को चाहिँ घटनामा संलग्नलाई चाहिँ कठोरभन्दा कठोर कारबाही होस्। प्रमाणहरूलाई चाहिँ यसरी मैले बोलेको कोसिस गरेँ। त्यस कारण अब यो दार्शनिक रूपले हेर्दाखेरि यो किसिमको पछाडि धकेलेको चेतना हो, यो एक किसिमको पछाडि धकेलेको चेतना हो। यो हामी सामन्तवादबाट पुँजीवादी संरचना र समाजवादको परिवर्तन त भन्छौँ, तर यो चेतना भनेको अहिले पनि जातको आधारमा जुन शोषण गरिन्छ यो प्रतिक्रान्तिको एउटा धब्बा हो। अहिले हाम्रो चाहिँ जातपात छुवाछुतको एउटा कलङ्क फेरि चाहिँ लाग्यो। तथाकथित हामीले क्रान्तिकारी अथवा चाहिँ एक किसिमले चाहिँ वामपन्थी भनेर भन्ने कुरा पनि लज्जास्पद। त्यस्तो मान्छेलाई, त्यस्ता किसिमको हत्यारालाई तत्काल चाहिँ गिरफ्तार गरेर एकदम प्रमाणहरू कुनै गुमसुम नपार्ने हिसाबले प्रमाणहरू ध्वस्त गर्न सक्छन् उनीहरूले, किन सत्ताको चरित्र पनि हो प्रमाणहरू गुमसुम गर्ने, त्यसपछि त्यसलाई लुकाइदिने र त्यो सबै प्रमाण र तिनै किसिमको तथ्य लुकाएर मुद्दा चाहिँ फेल गराइदिने। किनभने दलित गरिबको त हाम्रो त भोट दिने खाँचो छैन होइन। यही आधारमा चाहिँ भएको हुनाले यहाँहरूले चाहिँ अब गरोस् भन्ने सरकारले चाहन्छौँ कि मैले अघि नै यहाँहरूलाई भने कि प्रमाणहरू चाहिँ न्यायपूर्ण ल्याएर यसको छानबिन होस्, हामीले भनि पनि सकेका छौँ। प्रमाणहरू गुमसुम कसैले सरकारले नगराओस्, त्यसपछि घाइतेलाई उचित किसिमको छानबिन 10-12 जना घाइतेहरू छ, केही पनि उपचार गरेको छैन होइन। त्यसपछि मृतकका परिवारलाई उचित किसिमको क्षतिपूर्ति दियोस् र घटनामा संलग्नलाई कठोरभन्दा कठोर जन्मकैद र सम्पूर्ण किसिमको चाहिँ जिन्दगीहरूलाई जन्मकैद खालको चाहिँ अब फाँसीको सजाय हामीसँग नभएको हुनाले जन्मकैद हामी माग गर्छौँ। मैले यति नै सोल्युसन गरेँ, पछि म
हस्, धन्यवाद मोती सर। म फेरि हामी त हजुरसँग जोडिन्छौँ, हामी अहिले यही प्रश्नहरू पनि उठ्ला। अब यस क्रममा हामीसँग युवा अधिवक्ता, युवा दलित आन्दोलनका युवा अभियन्ता अधिवक्ता स्नेही सुन्दर स्नेही हामीसँग हुनुहुन्छ। उहाँलाई एउटा वकिलको दृष्टिकोणबाट यो मुद्दालाई कसरी अगाडि बढाउनु पर्दछ भन्ने कुरामा आफ्नो दृष्टिकोण राखिदिनु हुन म सुन्दर स्नेहीलाई अनुरोध गर्छु। त्यसपछि म गोविन्द सरसँग जान्छु। सुन्दरजी।
धन्यवाद दाइ। सबैलाई नमस्कार। फेरि पनि एकचोटि मोतीलाल सरले भनेअनुसार, मोतीलाल सरले भनेको चाहिँ अब हाम्रो ऐतिहासिकदेखि अहिलेसम्मका कुराहरू भए, तर मेरो अलिक फरक खालको भनौँ न पर्सपेक्टिभ छ। एउटा युवाको हिसाबले, पेसाको हिसाबले पनि सधैँभरि हामीले ती जातीय विभेदका मुद्दालाई मात्र प्राथमिकता गरी हेर्नु हुँदैन भन्ने पनि छ होइन, एउटा छुट्टै बहस छ। तर उठान र जुन पीडित व्यक्तिको समुदायको प्रतिनिधित्व गर्ने व्यक्ति हो, इतिहास र घटनाहरू हेऱ्यो भने सबैभन्दा बढी अन्तर्जातीय बिहामा भिक्टिम भएको, पीडित भएको हाम्रै समुदाय हो होइन। त्यो तपाईँले 10 वर्षदेखि अगाडिका मुद्दाहरू हेरे पनि त्यसमा सबैभन्दा बढी केटी हाम्रो समुदायको होस् अथवा केटो हाम्रो समुदाय हो, जहिले पनि पीडित चाहिँ हाम्रै समुदायको हुने गरिरहेको छ। यसले के देखाउँछ भने समुदायभित्र अथवा अहिले पनि कानुन रूपमा बन्देज भए पनि समुदायले अझैसम्म त्यो मानसिकता बिल्डअप गर्न सकेको छैन होइन। चाहे त्यो शिक्षित होस् अथवा अशिक्षित होस्, चाहे सदरमुकाममा होस् अथवा काठमाडौँमा होस् अथवा दुर्गममा होस्, यी खालका कुराहरू आइरहेका छन् होइन। अब लिगल पर्सपेक्टिभबाट हेर्दाखेरि मैले अघि पनि हामीले कुरा गऱ्यौँ सानो सानो कुराहरूलाई। अब यो मतियार अथवा यसलाई कसले प्रोभोक गर्यो यो केस घटाउन भन्दाखेरि चाहिँ सुरुमा त केटाले केटीको फोन आएर गएको भन्ने कुरा छ मिडियामा है। अहिलेसम्म हामी मिडियाको र जानकारी अनुसार र स्थानीयसँग कुरा गरेको अथवा तपाईँहरूमध्ये पनि कसैले कुरा गर्नु सक्नुभयो होला। यो बुझ्दाखेरि चाहिँ बोलाएको अथवा भनौँ 19 जना लिनको लागि आमन्त्रित गरिएको होइन, एउटा आर्टिफिसियल आमन्त्रित भन्छ त्यसलाई होइन, कुनै न कुनै रूपमा उसलाई बोलाउनको लागि आमन्त्रण गरेको चाहिँ केटीले पक्षमा छ होइन, जुन कुरा फोन आएर गएको छ भन्ने छ। अब यो हेर्दाखेरि चाहिँ घटनालाई हेर्दाखेरि चाहिँ यो कन्सपिरेन्सी थ्योरीमा जान्छ होइन। मान्छेले मान्छे एउटा ग्रुपले अथवा एउटा व्यक्तिले अर्को मान्छेलाई चाहिँ घटना घटाउनको लागि खेलेको भूमिका भनेर बुझ्छ होइन। न्यायाधीशले पनि अन्तिममा कहीँनिरबाट केही पाएन भने यो खालको पोइन्टलाई समाएर डिसिजन गर्ने गर्छ होइन। एउटा त्यो भयो। अर्को 18 जना 19 जना जाँदाखेरि केटीको घरको नजिक हिँडिराख्दाखेरि जुन अपशब्द बोलाएको छ नि केटीको आमाले, जुन अघि तपाईँहरूले त्यो शब्दमा फेरि दोहोऱ्याउन त चाहन्न, त्यो शब्दले चाहिँ ठ्याक्क के भयो भने अब जातीय विभेदको मुद्दा चाहिँ उठान गर्यो क्या त्यो शब्दले होइन, तपाईँहरू फेरि आउनुभयो, यसलाई हातखुट्टा भाँचेर अथवा मारेर पठाऊ भन्ने शब्द जहाँबाट सुरु भयो त्यो चाहिँ ठ्याक्कै जाति विभेदको मुद्दाको उद्गम भयो त्यहाँबाट होइन, उठान गरिएको छ होइन। त्यसपछि अब के भयो भन्नुहुन्छ भने त्यति भइसकेपछि केटाहरू फिर्ता आएको छ, फिर्ता आएर तल नाउलोमा भनेको छ, नाउलो भनेको हाम्रो भाषामा पानी खाने धारा भनौँ न, त्यहाँको बसिराख्दाखेरि चाहिँ उनीहरूले गाउँलेबाट 5-10 मिनटमा कुटाइ खाएर अथवा लगेट्दै उनीहरूलाई त्यहाँबाट हटाएर र उनीहरूसँग एउटै अप्सन त्यो भेरी नदीको मात्र दियो, 3 ठाउँबाट कुरा के अरे भनौँ न आक्रमण गरेर त्यसमध्ये 6 जना चाहिँ बेपत्ता भए होइन, त्यो भएको र आधा चाहिँ बाँचेर गएका।
वान
बाँचेर गएकाहरूले पनि के भनेको छ भने जो जो मान्छे छन् तिनीहरूको सङ्ख्याले हेर्दाखेरि कम्तीमा पनि 50 देखि माथिको थियो भन्ने छ होइन, जहाँ चाहिँ महिला अथवा अरू अरू पनि त्यहाँ युवा अथवा सबै छन्। अब त्यहाँभित्र दुईवटा कुराको हामीले बढी हेर्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ सरकारी निकाय हाम्रो जातीय विभेद तथा छुवाछुतले चाहिँ सार्वजनिक स्थान धारण गरेको व्यक्ति होइन र सार्वजनिक स्थानमा भएको हो नि त, यो त बाटोघाटो भनेर सार्वजनिक हो होइन, उसको घरभित्र पसेको पनि छैन। र सार्वजनिक पद धारण गरेको व्यक्ति को हो भन्दा चाहिँ ठकुरी थरको मल्ल थरको वडा अध्यक्ष हो होइन, उहाँको नेतृत्वमा भइरहेछ भन्ने छ होला नहोला भोलि देखिन सक्छ, यो अनुसन्धानको विषय पनि होला। हो यो हेर्दाखेरि चाहिँ सार्वजनिक पद धारण गरेको व्यक्तिले चाहिँ आफ्नो शक्ति दुरुपयोग गरेको छ त्यहाँनिर भनेर पनि जान सकियो एउटा होइन। र अर्को चाहिँ निर्मर्मक हिसाबले उनीहरूलाई कुटिएको छ, पहिला नियन्त्रणमा ल्याएको छ त्यसपछि कुटिएको छ। यो हेर्दाखेरि चाहिँ उनीहरूले इन्टेन्सन ठ्याक्कै मार्ने नै भएको छ। त्यो 6 जना बचे, के अरे म खोलामा अहिलेसम्म हेरेको 6 जना हुन्, 19 जनामा 6 जना घटाउँदाखेरि अरू पनि उनीहरूले फेला पारेको हो भने मार्थे भन्ने कुरा छ होइन। अब त्यहाँभित्र एकजना गैर दलित र अर्को फेरि अर्को गैर दलित 2 जना साथीहरू छन्, उनीहरूको बारेमा उनीहरूलाई थाहा नभएको हो खास कुरा, उनीहरूले कुटाइ चाहिँ खाएको छ होइन। तर त्यो कुरा हेर्दाखेरि हामीले जेनोसाइड चाहिँ भन्न सक्दैनौँ होइन, कुनै पनि सम्प्रदायमाथिको आक्रमण चाहिँ भन्न सक्दैनौँ, तर त्यो आक्रमण चाहिँ सम्प्रदाय सकिने गरी उद्देश्य चाहिँ भएको हो क्या फेरि होइन, त्यो निश्चित समुदायलाई चाहिँ आक्रमण गरेर सक्ने भन्ने चाहिँ भएको छ। त्यो चाहिँ 2 जना होस् अथवा 2 जनाभन्दा माथि होस् भनेको छ। अब फौजदारी कानुन अनुसार 5 जनाभन्दा माथि सामूहिक रूपमा आक्रमण गर्ने बित्तिकै त्यसलाई चाहिँ अलिक बढी गम्भीरताका साथ हेरिन्छ, जुन कुरा यहाँ भएको छ होइन। त्यहाँ चाहिँ 19 जनालाई 50 जनाभन्दा बढीले आक्रमण गरेको छ, सङ्ख्याको हिसाबमा हेर्ने भने पनि 5 जनाभन्दा बढीले चाहिँ आक्रमण गरे भएर अलिक मार्मिक रूपमा यसलाई उठान गर्न सकियो। अर्को चाहिँ गम्भीरता, अब यो मुद्दाको गम्भीरता कसरी हेर्ने भन्ने छ। कसैले भन्ला जाति विवाद होइन सिधै मृत्यु भयो, मृत्यु हुनलाई त कारण चाहियो नि त होइन। कारण चाहिँ के थियो भन्दाखेरि एउटा केटो चाहिँ समुदायभन्दा आफूभन्दा फरकको, जुन समुदायलाई मानसिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा नस्वीकारेको होइन, त्यो मान्छे केटीलाई लिन अथवा केटीलाई लिन जाँदाखेरिको कुरा थियो। र फेरि लिगल टर्मले हेर्दाखेरि चाहिँ 17 वर्षको केटी लिन जाँदाखेरि यस्तै हालत हुन्छ भन्ने जुन इन्काउन्टर आएको छ फेसबुकहरूमा अथवा सोसल मिडियामा, त्यो एउटा भयावह छ होइन, त्यसले पनि छुट्टै अर्थ राख्छ। तर त्यसमा जानु चाहिँ हुँदैन। फेरि यो समुदाय, यो जाति विभेदको मुद्दाको बारेमा हेर्दाखेरि त्यसमा जानु हुँदैन, त्यो आफै पनि जाति विभेदको भित्र पर्छ फेरि त्यो सोसल मिडियामा भनेका कुराहरू होइन। र अर्को शान्ति, सार्वजनिक शान्ति खलबलाएको अवस्था अब कस्तो टाइममा चाहिँ अझ बढी सिरियस हुन्छ यस्ता केसहरू भन्दाखेरि यहाँभित्र चाहिँ सार्वजनिक शान्ति खलबलिएको अवस्था, बाढी पहिरो, भूकम्प होइन, प्राकृतिक विपद भएको बेला, महामारी फैलेको बेला, अन्य कुनै पनि सङ्कटको बेला भएको कसुर चाहिँ अझ बढी हानिकारक हुन्छ भनेको छ। यो अहिले हेर्दाखेरि कोभिड-19 हो नि त, कोभिड-19 हेर्दाखेरि चाहिँ महामारी किसिमको वातावरण छ होइन, यहाँनिर चाहिँ घटना घटे पनि कम हुने खालको वातावरण बन्नुपर्ने हो, तर बढ्यो बढी के त्यो कहाँनिर भने कुटपिटबाट ज्यान मुद्दामा गयो होइन। त्यो इन्टेन्सनली अब तपाईँ यहाँ हाम्रो पूर्व एसपी साहब पनि हुन्छ, उहाँलाई थाहा छ, घटना घट्नुभन्दा अगाडि 4वटा हेरिन्छ, एउटा उसको तयारी, अनि त्यो एटेम्प गरेको, मारेको र त्यसलाई सहयोग गर्ने मान्छे, यी सबै कुरा हेर्दाखेरि यहाँ स्पष्ट देखिरहेको छ होइन कानुनी रूपमा। अब यसमा कसरी जान सकिन्छ भन्ने कुरा छ होइन। अर्को अब यो कानुनी रूपमा अर्को हेर्दाखेरि चाहिँ एक वारदातमा एकभन्दा बढी कसुर गरेको छ। एउटा चाहिँ कुटपिट गर्यो, आफ्नो नियन्त्रणमा लग्यो। अर्को जाति विभेद पहिल्यै गरेको थियो भन्दाखेरि कुटपिट पनि भयो, जाति विभेद पनि भयो, मर्डर पनि भयो अथवा कर्तव्यजान भयो होइन। यी तिनवटा कुरा हेर्दाखेरि चाहिँ एकैचोटि तिनवटा मुद्दा भएको छन्। अब त्यतिखेर सजाय दिनेको हिसाबले मृत्युलाई धेरै मान्ला, तर रिजन के भयो भन्नुहुन्छ भने जाति विभेद भएको भएले त्यो भयो। अर्को चाहिँ कुनै पनि एकै वारदातमा धेरैभन्दा बढी, एकभन्दा बढी व्यक्तिमाथि कसुर भएको, 50 जनाले आएर एकजनाले एकमाथि भएको कसुरमा र एकजनाले 10 जनामाथि भएको कसुरमा फरक हुन्छ डिग्री अथवा त्यसको सजाय अथवा त्यसलाई हेर्ने कुराहरू फरक हुन्छ। त्यही भएर एक वारदातमा अथवा एक समयमा एउटा व्यक्तिभन्दा बढीमाथि भयो भन्न खोजेको यताको पीडितको तर्फबाट हेर्दा त 19 जनामाथि भयो नि त होइन। नवराजलाई मात्र समाएर कतै लगेर भएको भए छुट्टै खालको वातावरण बन्थ्यो भने, तर त्यहाँ आक्रमण नै कति कम भयो भने 19 जना माथिको भएको छ होइन। यो भयो। अर्को चाहिँ मैले भने कुनै जात जाति वा समुदायको अस्तित्व नै विनाश हुने गरी गरिने हत्यालाई चाहिँ जेनोसाइड भन्छ। तर अहिलेसम्म इन्टरनेसनल प्र्याक्टिस भएको केस र यसलाई हेर्दाखेरि चाहिँ उनीहरूले त्यो खालको सिद्ध्याउन खोजेको चाहिँ होइन, तर प्रयास चाहिँ गरे है। 19 जना चाहिँ दलित समुदायको मान्छे हुन् भन्ने यकिन थियो, त्यसमध्ये 2-3 जना मात्र बाहिरका थिए, साई र अन्य बुढा समुदायका थिए। तर उनीहरूको के भनौँ मानसिक के थियो भने सम्प्रदाय अथवा निश्चित समुदायका 19 जनालाई चाहिँ सकभर मारेर लखेट्ने सक्ने भन्ने, यसले चाहिँ जेनोसाइडको उद्देश्य थियो भन्ने कुरा चाहिँ जनाउँछ है। यो चाहिँ फेरि जाति विभेद भन्दा पनि खतरा हो, यो मानवीय विरुद्ध अथवा मानवताको विरुद्धको भनौँ न कर्तव्य हुन्छ होइन। अर्को चाहिँ यो सांस्कृतिक समुदायप्रतिको उत्पत्तिपछि पनि गरेको भन्छ होइन। अब यसमा त्यति जानु परेन। तर अर्को अब त्यो जाति विभेदको मुद्दा उठे पनि त्यसलाई बिर्सिएर नेपालमा समाएको नागरिकता र अन्य उमेरको समुदाय मरेको भए पनि त्यसले समाएको नागरिकता र भनौँ न नवराजले समाएको नागरिकता बिचको डिफ्रेन्सेस हेर्ने हो भने ऊ नेपालको नागरिक हो, त्यसमा कुनै पनि फरक छैन। कानुनको नजरमा दुइटै एउटै हो, चाहे त्यो कालो होस्, गोरो होस्, जातको होस्, धनी होस्, मोटो होस्, त्यसमा फरक छैन, समानताको अधिकारले हेर्ने। तर कहाँनिर डिफ्रेन्सेस भयो भने जीवन के अरे नवराज विकेको आधारमा गरेको भएको विरोध भएकोले हामीलाई के शङ्का छ भने कानुनी र न्यायमा चाहिँ यो आधारमा हामीलाई न्याय पाइँदैन कि भन्ने आधार छ होइन। र अर्को चाहिँ दलितभित्रको पनि 5-6 जना, 19 जनामा 5-6 जना मरेको र नवराजलाई मात्र बढी हाइलाइट गरेको भएर यो विकेलाई मात्र नहेरेर अथवा त्यो समुदायलाई मात्र नहेर्ने भने एउटा मानव मरेको हो नि त होइन। एउटा मानव मरेको भएर यो मानवता विरुद्धको हत्या पनि भएकोले यो अझ बढी साङ्घातिक रूपमा लिन सकिन्छ यसको ग्राउन्डमा भन्छ होइन। अर्को चाहिँ यो जेनोसाइडमा त्यसमा हामीले कुरा गरिसकेका छौँ होइन। अब यो अन्तिम क्षतिपूर्तिको लागि आदेश दिन सक्छ भन्ने छ होइन। अब हामीले यो सबै अहिले जति कुरा गरेँ यी सबैले एनालाइसिस के गर्छ भने जातीय विवादबाट चाहिँ उत्पत्ति भयो, मुद्दाको उठान भयो, तर कहाँ गएर सक्यो भने कर्तव्य ज्यानमा गएर सक्यो होइन। अब त्यसमा चाहिँ कतिसम्म सजाय हुन्छ भन्ने कुरा छ होइन। यो उसमा हेर्दाखेरि चाहिँ भनौँ न यो नयाँ कानुन अनुसार, यो मुलुकी अपराध संहिता अनुसार हेर्ने हो भने चाहिँ त्यसको धारा के अरे दफा 31 मा चाहिँ जन्मकैद हुनुपर्छ भनेको छ होइन। कसैले मारेको अथवा कुर यातना दिई अथवा निर्ममतापूर्वक ज्यान मार्यो भने चाहिँ र कुनै जात जाति वा सम्प्रदायको अस्तित्व नै विनाश गर्ने कुरा र उद्देश्यले गरेको कुराहरूमा कसैको ज्यान गयो भने चाहिँ जन्मकैद हुने भनेको छ। र जन्मकैद कति हुने भन्ने कुरा होला, फेरि नबन्नसम्म हुँदैन। यो सबै कुरा कतिमा कन्भर्ट गर्छ भने 25 वर्ष होइन, म सकेँ 25 वर्षमा कन्भर्ट गर्छ ओभरअल होइन। त्यो 25 वर्ष भनेको अब रात दिन गएर कम 12.5 वर्षसम्म आउन सक्छ होइन। अब क्षतिपूर्तिको कुरा पनि गराएको छ हामीले। अब फेरि यो भनौँ न यो शहीद घोषणा गर्ने भन्ने खालको अरू अरू कुराहरू गर्न यो छुट्टै राजनीतिक पाटो होला होइन, त्यो हाम्रो अधिकार नभन्दा पनि हामीले यो इतिहास बनाउन सक्ला होला भन्नु। तर हामीले एउटा राम्रो सरकारलाई के दुईटा अपर्च्युनिटी छ, एउटा चाहिँ यो मुद्दालाई सार्वजनिक रूपमा यसलाई लागू गरेर निर्णय गरेर दोषीलाई कारवाही गर्यो भने 50 भन्दा धेरैजना मान्छेहरू दोषी हुनेवाला छन् एउटा, र तिनीहरूलाई के ज्ञान हुने, के शिक्षा जानेछ भने कुनै पनि जातीय विभेद मुद्दाहरूको बारेमा उठान गर्नु गलत हो भनेर एउटा शिक्षित हुनेछन् तिनीहरू। र अर्को क्षतिपूर्ति पनि पाउनेछन्।
यदि त्यो जो मान्छेले मारेको हो, हत्या गरेको हो, त्यो पुष्टि हुने बित्तिकै त्यो मान्छेले 2 लाखभन्दा माथि दिन्छ सरकारलाई, त्यो 60 दिनभित्र हो, त्यो चाहिँ निश्चित भइसकेपछि है। फेरि अहिले नै पहिला चाहिँ दिँदैन, त्योभन्दा पहिला दिने भनेको सरकारले सुरक्षा हो। अब अहिले आएर हामीले कुरा गर्नुपर्ने मेन कुरा के हो भने जो मान्छे बचेका छन् र घरको पीडितका मान्छेहरूको चाहिँ प्रोटेक्सन हो, जो I witness हुन् उनीहरूको होस्टाइल हुनसक्छ, भन्न खोजेको उनीहरू कसैबाट भनौँ न इन्फ्लुएन्स हुनसक्छ, उनीहरूलाई कसैले पैसा, फोन, धाक धम्की देखाएर उनीहरूको बयानहरू फेर्न सक्छ। यहाँनिर हामीले बढी ध्यान दिनुपर्ने कुराहरू यहाँनिर हुन्छ। अरू राहतका कुराहरू छन्, राहतका कुरा मैले गएन, यसमा लिगल्ली पर्सपेक्टिभबाट अलिक छुट्टै रूपमा जान सकौँला, यी चाहिँ हुन् होइन। तर यसमा अब हामीले बिल्कुलै रूपमा कसैले भन्ला जाति विभेद होइन होइन भन्ला, तर उठान हेर्ने हो भने जाति विभेद हो र कुर हो, यो मानवता विरोधी पनि हो। तर हामीले डिग्री हेर्दाखेरि चाहिँ कर्तव्य जान गरेको भएर यी कुराहरूलाई चाहिँ स्थापित गर्न सक्नु पर्यो। र अर्कोसम्म अहिलेसम्म तपाईँलाई जानकारी गर्दासम्म जो किटानी जाहेरी परेको छ 20 जनामा, तिनीहरूलाई कुनै पनि जाति विभेदको मुद्दाको बारेमा किटानी जाहेरी हालेको छैन, कर्तव्य जानको मात्र हालेको छ। हिजो मात्र मलाई त्यो किटानी जाहेर आउँदाखेरि त्यहाँ चाहिँ कर्तव्य जान मात्र हालेको छ। अब हाम्रो यहाँबाट जो मोबिलाइज भएको छ र हुनेवाला छ, कसैले पनि एकजनाको तर्फबाट हामीलाई 90 दिनसम्म हुन्छ घटना घटेको जाति विभेदको मुद्दामा, र यो सरकारी वादी हो, र हामीले 90 दिनभित्र अथवा गएको अब एक हप्ताभित्र जाति विभेदको मुद्दा हाल्यो भने हाम्रो इस्टाब्लिस के हुन्छ भने यदि कोही मान्छेले एकजनादेखि 50-60 जना मान्छे जाति विभेदको मुद्दामा लाग्यो भने तिनीहरूको समूह बराबरको सजायको भागीदार हुनेछ भन्ने थ्योरी छ। तर मुख्य कर्तव्यजानमा दोषी पाएका मान्छेहरू मात्र हुनेछन्, अरूलाई चाहिँ कम कम, जस्तै जाति विभेदको मुद्दाको अनुसार 3 देखि कति वर्ष र कति पैसा भन्ने मात्र आउनेछ। अहिलेसम्म मैले यति जानकारी गरेँ, धन्यवाद।
हामीले हिजोदेखि पर्खाइरहेका पूर्व एसपी तथा अधिवक्ता गोविन्द राम परियार हामीसँग हुनुहुन्छ। उहाँले कानुनी विषयमा, प्रशासनिक विषयमा लामो अनुभवहरू भोग्नु भएको छ। यस्ता मुद्दाहरू धेरैमा उहाँले आफ्नो अनुभवहरू सङ्कलन गरिसक्नु भएको छ र रुकुम घटनालाई उहाँले चाहिँ एकदम नजिकबाट पनि उहाँले विश्लेषण गरिरहनु भएको होला। खास अब यो घटनालाई यहाँले प्रशासनिक दृष्टिकोणले कसरी हेर्नु भएको छ र प्रशासनले अब कसरी चाहिँ अगाडि बढ्नु पर्दछ, यसलाई पीडितलाई न्याय दिनको लागि, पीडकहरूलाई हदैसम्मको सजाय दिनको लागि प्रशासनले कसरी अगाडि बढ्नु पर्दछ, यस बारेमा अब धेरै कुराहरू अरू साथीहरूले राख्नुभयो, थप जानकारी यहाँले राखिदिनुहोस्। म गोविन्दराम परियारज्यू, पूर्व एसपीज्यूलाई यहाँ अनुरोध गर्दछु। गोविन्दराम सर, सरको पनि म्युट भएको छ, mute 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 sound mute भयो सर। भयो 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 भयो।
अहिले ठिक छ। अनि यो महत्त्वपूर्ण अहिलेको दुःखदको घडीमा यो महत्त्वपूर्ण जुन कार्यक्रम यहाँले सञ्चालन गर्नुभएको छ विगत 20 दिनदेखि, त्यसको लागि म व्यक्तिगत तर्फबाट विशेष अनुग्रहित छु, कृतज्ञता जाहेर गर्छु र मलाई यो महत्त्वपूर्ण कार्यक्रममा बोल्न दिने मौका पनि दिनुभयो, त्यसको लागि समेत म हजुरहरूलाई होस्टलाई चाहिँ विशेष धन्यवाद दिँदै अन्य जति आमन्त्रित सरहरू हुन्छ उहाँ सम्पूर्णलाई म नमस्कार गर्न चाहन्छु। यो दुखान्त यो एउटा जघन्य भन्नुभन्दा पनि हुन त वकिल साहबले यो जेनोसाइड होइन भन्ने कुरा गर्नुभयो, तर जेनोसाइडको उद्योग कन्फर्म हो। यो कुनै व्यक्ति विशेषलाई, जाति विशेषलाई, वंश विशेषलाई टार्गेट गरेर जुन हिसाबको त्यो क्रूर हिसाबले बाँचसाँच गरेर त्यसपछि हजुरको घेरा हालेर र एउटा मिलिटेन्टको हिसाबले फौजी कारवाही हो, यो एक किसिमको फौजी कारवाही भएको छ र यो जेनोसाइडको स्टार्टिङ नै हो। यो उद्योग त नभनौँ, अब भनौँ न यो जेनोसाइडतर्फ गएको थियो, तर सौभाग्यवश हाम्रा केही साथीहरू बाँचे र यसमा चाहिँ अब के भन्ने, अब यस्तै हो। र कानुनी कुरा चाहिँ हाम्रो सुन्दर सरले भनिसक्नु भएको धेरै राम्रो कुरा गर्नुभएको छ र त्यस्तै चाहिँ अन्य कुरामा चाहिँ मोती नेपाली सरले भन्नुभएको छ। यहाँ म स्पेसिफिक अनुसन्धानको पार्ट मात्रै म के भन्न चाहन्छु र एउटा कुरा मलाई चाहिँ के थाहा छैन भने हाम्रो छवटा सरी पाँचवटा मान्छेहरू को चाहिँ ऊ भएको छ, एकजना बेपत्ता छ सायद होइन, र त्यसमा जाहेरी दरखास्तहरू कति परेका छन् भन्ने कुरा मलाई जानकारी छैन र यसमा एउटा मात्रै जाहेरी दरखास्त अनुसार हजुरहरू जानुभयो, हामी गयौँ भने उही उहाँ र सुन्दर सरले भने जस्तै जति मान्छे मारे पनि 12.5 वर्षको उसमा चाहिँ छुट्ने स्थिति चाहिँ देखिया छ। र झनै यो केसलाई हेर्दाखेरि त यति भयावह छ र मैले धेरै गहिरो हिसाबले यसलाई अध्ययन गरेको छु कि प्रमाण कलेक्सनका कुराहरू आउँछ नम्बर 1, दोस्रो डकुमेन्टेसनका कुरा आउँछ र तेस्रो चाहिँ प्राप्त जुन सङ्कलित सबुतहरू छ त्यसको परीक्षण आउँछ।
यी तिनवटा कुरा बहुत महत्त्वपूर्ण कुरा छ र यी तिनवटा कुरामा यो फौजदारी मुद्दा हो। फौजदारी मुद्दा भएको हुनाले नेपाल सरकार नै यसको वादी हुन्छ, अर्थात् पीडित पक्षको तर्फबाट नेपाल सरकार नै लड्ने। र अर्को दुर्भाग्य हाम्रो यहाँ त्यो रुकुमका केही चाहिँ दिग्गज व्यक्तित्वहरू यो केसलाई मोड्ने स्थिति आएको हुनाले त्यति सहज चाहिँ छैन मैले देखेको अनुसार। यसकारण यदि अनुसन्धान अधिकारीले यी तिनवटालाई टेकेर अगाडि बढेको छ भने यो अवश्य पनि हाम्रो सफल हुन्छ। यसको लागि मैले अघि जाहेर गरेको जस्तै अब हजुरको सबुत प्रमाणको हकमा मैले सरसर्ती भनिदिन्छु, सबै सरलाई थाहा छ, तैपनि अब यो आइसकेकाले यो फ्लोरमा भन्नु उपयुक्त हुन्छ। अब जस्तै घटनास्थलबाट घरेलु हतियार भनेको छ, ढुङ्गा भनेको छ, ढुङ्गामा रगत लागेको होला, त्यो चाहिँ कलेक्सन यदि पुलिसले गरेको छ कि छैन, अनुसन्धान अधिकारीले गरेको छ कि छैन, त्यो धेरै इम्पोर्टेन्ट कुरा हो नम्बर एकमा। नम्बर दुईमा वारदातमा त्यो भिजुअलहरू थियो, त्यो फोटोहरू, त्यो सबभन्दा इम्पोर्टेन्ट हुन्छ। अर्को कुरा त्यो मृतकलाई रस्सीले बाँधेको छ, त्यो रस्सी चाहिन्छ। र एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने कल डिटेल्स, विशेष गरेर त्यो मुद्दालाई सरसर्ती हेर्दाखेरि त्यहाँको वडा अध्यक्ष डम्बर बहादुर मल्लले को नेतृत्वमा त्यो जघन्य अपराध, क्रूर अपराध, त्यो मेसेकर भएको हुनाले त्यो डम्बर मल्लकोले अब यो सशक्त एकाले समातेर मारेर फालेको देखिन्छ र उसले कहीँबाट आदेश लिएको छ र उसको कल डिटेल रिपोर्ट तत्काल लिनुपर्छ वारदातको दिन र पुलिसले पक्राउ हुन्जेलसम्मको लागि। म अर्को पनि के सुन्दैछु भने पुलिसले एकपटक ल्याएर फेरि छोडेको भन्ने सुन्दैछु हो। त्यो कल डिटेल लिँदाखेरि त्यो कल डिटेलको आधारमा वचन दिने मान्छेलाई पनि ल्याउन सकिन्छ र वचन दिने मान्छेले पनि छोड्नुहुन्न, यो छ। अर्को कुरा जुन हिसाबको उनीहरूले आवेश प्रेरित हत्या अथवा भवितव्यका कुरामा लगेर रिस थाम्न नसकेर भन्ने हिसाबको प्लटिङ गर्दैछन्, त्यसमा उनीहरूले विशेष मैले मिडिया हेरे अनुसार नम्बर एकमा आफै चाहिँ न्यु खोज्न गयो, अनि त्यसपछि 17 वर्षको केटी यावत कुराहरू छन्, त्यो प्रमाण बनाउनलाई उनीहरूले त्यो गरेको हो। यसकारण त्यसको लागि त्यो कल डिटेल र प्लस त्यो मृतकको र त्यो केटीको को जुन हिसाबको जुन त्यो मेसेन्जर छ, त्यो फोटोकपी त्यो मैले देखाएको थिएँ, त्यो धेरै इम्पोर्टेन्ट डकुमेन्ट छ। यी कुराहरूलाई चाहिँ पुलिसले एकदमै हजुरको कलेक्सन गरेर एकदम कानुनसम्म चाहिँ उठाउनु पर्ने हुन्छ, नम्बर एक। अर्को त्यसपछि मैले भन्नु खोजेको चाहिँ कल डिटेल मैले भने, अनि पोस्टमार्टम रिपोर्टमा चाहिँ अब सुनेअनुसार चाहिँ पेटभित्र पानी छैन भनेपछि it is purely यो होमिसाइडल मारेर फालेको देखिन्छ हो। र त्यसपछि घाउजाँच केस फारम, किनभने हाम्रा घाइते पनि छन्, तिनीहरूको केस फारम गर्नुहुन्छ। यी कुराहरू चाहिँ तपाईँको यो चाहिँ फिजिकल एभिडेन्स एन्ड सर्कमस्टान्सियल एभिडेन्सको रूपमा यिनीहरूलाई लिनुपर्छ, यी चिजहरू गर्नुपर्छ। त्यसपछि डकुमेन्टेसन कुरामा नम्बर एकमा के गर्नुपर्छ भने जो देखि जान्ने मान्छे, जो घाइते मान्छे भागेर आछन्, बाचा छ, तिनीहरूको तत्काल कागज गर्नुपर्छ एक नम्बरमा। तर किनभने तिनीहरूले त देखिया छ। त्यसपछि तिनीहरूबाट अर्को एउटा शनाखत कागज गर्नुपर्ने हुन्छ। त्यो शनाखत कागज भनेपछि डम्बरबहादुर मल्ल भनेको भनेर हुँदैन, कानुनमा अनुसारको डम्बरबहादुर मल्ल फलानु एक नम्बर दुई नम्बर त्यो कति हुन्छ त्यो कानुनमा त्यसको एउटा सेट प्याटर्न हुन्छ। ती घाइतेबाट फलानु भनेपछि त्यो प्रमाण बन्ने भयो। र त्यसपछि हजुरको कानुनमै भनेको छ, विशेषज्ञको राय लिने भनेको छ। डाक्टरको लेखेको कुरा त नर्मल मान्छेले बुझ्दैन, यसकारण त्यहाँ चाहिँ डाक्टरलाई नै बोलाएर पोस्टमार्टमलाई रिपोर्टको चाहिँ के हो भनेर त्यो कागज गर्नुपर्ने हुन्छ सुन्नु सर। र अर्को कुरा यी कुराहरूलाई मध्यनजर राखेर यिनीहरूको बेसमा अभियुक्तको बयान लिनुपर्ने हुन्छ। यो कुरा गरेको छ कि छैन पुलिसले? अब यो कुरा हजुरहरूले हेर्नुपर्ने अथवा त्यो स्थलगत खटिएको मान्छेले हेर्नुपर्ने यी कुरा हुन् सरोज सर। त्यसपछि हजुरको रेस्क्यु भएको छ, त्यहाँ रेस्क्यु भएर लास चाहिँ बरामद भएको छ। ती सेक्युरिटीका जुन एटिएफ छ कि को छ, नेपाल पुलिसको छ, तिनीहरूको कागज धेरै इम्पोर्टेन्ट छ। कुन अवस्थामा छ, के अवस्थामा छ, कसरी उनले रेस्क्यु गर्यो। योबाट के हुन्छ भने यो क्रूरता अरू मतलब यो होमिसाइड हो भने त कन्फर्म भइसकेको छ, कर्तव्यजान कन्फर्म भइसक्यो, तर यो कुन प्रकारको कर्तव्यजान हो यो भनेर अदालतलाई कन्भिन्स गर्ने हिसाबले यो हिसाबले जानुपर्छ अनुसन्धान अधिकारी। तर यी सम्पूर्ण कुराहरूलाई चाहिँ यदि हामीले चाहिँ कानुन सम्मत हिसाबले प्रेसर राम्रो भएको छ, कानुन अब प्रमाण हेर्ने हो अदालतले, यो हिसाबले जाने हो भने हामी सफल हुन्छौँ। र एउटा डरलाग्दो कुरा के छ भने हजुरको यही केसलाई चाहिँ आवेश प्रेरित हत्याको हिसाबले प्लटिङ हुँदैछ। किनभने हाउसमा बोलेका कुराहरू, त्यसपछि तपाईँको मिडियामा आएका कुराहरू भएको हुनाले तपाईँको एउटा विशेष कानुन छ, अहिलेको नयाँ कानुनमा विशेष प्रहरी महानिरीक्षकले एउटा छुट्टै अनुसन्धान टोली गठन गर्न सक्नेछ। त्यो अनुसन्धान टोलीमा प्रहरीको बाहेक अन्य विशेषज्ञ हुनेछ र त्यसको लागि महान्यायाधिवक्ताको कार्यालयको चाहिँ महान्यायाधिवक्ताको परामर्श लिनुपर्नेछ भनेर मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 12 मा छ। यो सबभन्दा अब जब संसदीय समिति गठन भएको छैन, त्यसपछि उनीहरूले जुन हिसाबको समिति गठन भएको छ त्यो बेकार हो। किनभने निजामतीको मैले कसैलाई गर्नु खोजे होइन, निजामतीको कर्मचारीलाई अनुसन्धानको पाठ आउँछ कसैले भन्छ भने त म चाँडै त्यसलाई खारिज गर्छु, किनभने उसको तालिमै हुँदैन, चाँडै खारिज गर्ने हो मैले। हो मैले गरेँ। यस कारण चाहिँ जुन त्यो संसदीयकोमा छ त्यो बेकार नौटङ्गी मात्रै हो। यसकारण न्यायिक समिति सबभन्दा अगाडि त संसदीय समिति गठन हुनुपर्छ, त्यो भएन भने न्यायिक समिति गठन हुनुपर्छ, त्यो पनि भएन भने यो जुन मैले अघि निवेदन गरेँ मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2044 को दफा 12 अनुसारको समिति गठन गरेर हाम्रा वकिल साहबहरू या स्नेही साहब जस्ता वकिल साहबहरूलाई पठाएर त्यो हिसाबले अनुसन्धान गऱ्यो भने एउटा पोलिटिकल प्रेसर आउँदैन, दोस्रो कुरा जुन आवेश प्रेरित हत्यामा जान सक्दैन, र तेस्रो कुरा अनि हजुरको निष्पक्ष अनुसन्धान हुन्छ र प्लस चाहिँ हजुरको पीडितले न्याय पाएर अनि चाहिँ मुद्दा सफल हुन्छ। तर दुर्भाग्यवश मैले किन हजुरहरू भनेको मेरो आफ्नो हजुरहरूको कम्युनिटीको भएको हुनाले मेरो 30 वर्ष जुन अनुभव मैले गर्दैछु, नेपाल प्रहरीले चाह्यो भने एसियाकै सबभन्दा टप अनुसन्धानकर्ता हो, तर दुर्भाग्य पोलिटिकल प्रेसरमा आउँछ है। किन मैले धेरै ठाउँमा चाहिँ फेस गरेको छु, यो केस त्यति सजिलो छैन। यसकारण डकुमेन्टेसनमा, हजुरको भौतिक सबुतहरूमा, परीक्षणहरूमा र हाम्रो चाहिँ खबरदारी हुनुपर्छ, तब मात्र यो चाहिँ अगाडि सफल हुन्छ भन्ने मैले सरोज सर यो चाहिँ मैले निवेदन गर्न चाहन्छु। र अनुसन्धानको पार्टमा मैले हेर्दाखेरि त्यति सन्तुष्ट अनुसन्धान भएको जस्तो मैले फिल गरेको छैन। र यो अनुसन्धान पार्टमा अरू कुनै के छ भने म जानकारी पाउँ। र मैले अर्को कुरा के भन्छु भने उसलाई अरू के पनि होइन भन्ने होइन, evidence based objective evidence अर्थात् प्रमाणको आधारमा वस्तुनिष्ठ अनुसन्धान हुनु पर्यो भन्नु पर्यो। त्यसको लागि तत्काल अब 25 दिन मैले अघि बिन्ती गरेको छु, 23 दिनमा हामीले प्रहरीले मिसिल सरकारी वकिल काम बुझाइसक्नुपर्छ, 2 दिन उसलाई चाहिन्छ। यसकारण अब आज कति दिनको म्याद थप भएको त्यो मलाई थाहा छैन। यसकारण चाहिँ यी सबै कुराहरू चाहिँ यदि जुन राष्ट्रप्रति जुन भनौँ न अनुसन्धान अधिकारी जुन चाहिँ लोयल हुन्छ, जुन इमान्दार हुन्छ, त्यसले मात्रै गर्न सक्छ। अदरवाइज यो टाइम पनि कम भएको हुनाले यसलाई ट्विस्ट गर्ने धेरै अवस्था छ। यो ठहरिन्छ, यसमा डाउट छैन, जेल जान्छ मान्छे डाउट छैन, तर 100 रुपियाँ जरिमाना हुनु र तपाईँको आजीवन कारावास हुनु फरक हो। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यसकारण अब 10 वर्षदेखिको कैद पनि छ, 10 देखि 15 वर्ष कैद आवेश प्रेरित हत्यामा, त्यसपछि तपाईँको के अरे 1 लाखदेखि 1.5 लाख रुपियाँसम्म जरिमाना छ। त्यसकै गले के भन्छ भने यदि कुनै त्यो पीडित मान्छेले बोलेको कुराहरू सहन नसकेर तत्काल रिस आएर मारेको खण्डमा यो लागू हुने छैन भनेको छ। भनिसकेपछि त त्यो सिधै तल भवितव्यमा आउँछ। भवितव्य भएपछि त पूर्वपक्षको लागि केही 1-1.5 वर्ष थुनेर फेरि छुट्नुपर्ने स्थिति आउँछ। हो, यसमा चाहिँ सम्पूर्ण महानुभावहरू जति चाहिँ हजुरहरू लाग्नु भएको छ, यसमा चाहिँ मन वचन कर्मलाई हामीले साँची राखेर अगाडि बढेका छौँ। हो, यो हामी अगाडि बढ्नुपर्छ। र अहिले अघि एउटा वकिल साहबले भने जस्तै यदि यसमा हामी कमजोर भयौँ भने दलितमाथि हुने यस्ता क्रूर चाहिँ झन् बढ्छ। र एउटा दुर्भाग्यवश सामाजिक सद्भाव भड्काउने हिसाबले अगाडि बढेको छ अर्को पक्ष, त्यो के को लागि अरू के पनि होइन, उदाध्यक्ष हो कि डम्बरबहादुर मल्लदेखि लिएर सबैलाई भवितव्यमा ल्याएर उनीहरूलाई सफाइ दिने हिसाबको त्यो रणनीति हो। म यति भन्दै यसमा के छ भने जानकारी भयो, मैले यति दिन्छु
हजुर। गोविन्द सर, मैले यसै बिचमा यहाँ मोती सर पनि हुनुहुन्थ्यो, उहाँ अहिले ब्रेक हुनुभएको छ, उहाँ अफ हुनुभएको छ। हाम्रो सुन्दरजी पनि अहिले अफ देखिनु भएको छ, उहाँको के प्रब्लम हुनसक्छ। मैले केही जिज्ञासाहरू राखेँ कि अब एउटा कानुनले चाहिँ के भन्छ भने कुनै पनि व्यक्तिलाई एउटै किसिम एकपल्टमा एउटै किसिमको मात्रै कारवाही गर्न सकिन्छ, मुद्दा गर्न सकिन्छ भन्ने छ होइन।
सर।
जतिसुकै घटना भए पनि, जुनसुकै तरहको घटना भए पनि एउटैमा मात्रै चाहिँ कारवाही गर्न सकिन्छ, एउटै खालको मात्रै कारवाही गर्न सकिन्छ भन्ने छ। अर्को कुरा त यहाँ त के भने तिन तिनवटा खालका चाहिँ आशय घटनाहरू देखियो, एउटा फौजदारी मुद्दा, कर्तव्य ज्यान, जातीय विभेद। अब यी सबै मुद्दाहरू एउटा व्यक्तिलाई लाउन एकैचोटि सकिन्छ कि सकिँदैन? यो एउटा यो भयो। अनि अर्को कुरो त्यहाँ हजुर हजुर
100% सकिन्छ, यो 100% सकिन्छ। तर दुर्भाग्य के छ भने अन्य मुलुकमा यसको प्र्याक्टिस छ र हाम्रोमा प्र्याक्टिस छैन। र मैले धेरै जिल्लाहरूमा हुँदाखेरि 3-4वटा जिल्ला इन्चार्ज, मैले 13 जिल्ला मैले हाकेँ, त्यही जिल्लामा मैले यो प्र्याक्टिसको रूपमा लिएको छु र यसमा चाहिँ एकदम मिल्छ। र यसमा विशेष गरेर कर्तव्यजानमा 3टा मुद्दा दिएर लिन मान्दैन म मान्छु, कठिन छ। अब घटनास्थल त फरक छ नि, घटनास्थलै फरक छ त। एउटा मान्छे मार्नु र 100 मान्छे मार्नु भनेको यो अन the spot, एउटै स्पोटमा भयो एउटा पाटो, स्पोट त फरक छ नि एक।
हजुर
दोस्रो जातीय छुवाछुतबाट भएको छ दुई। तेस्रो कुरा हजुरको घाइते पनि छ नि त, घाइतेहरूलाई कुटपिट अङ्गभङ्ग भएको छ नि, अङ्गभङ्ग पनि होला सायद, त्यो केस छ उनीहरूको हकमा।
घाइते पनि छन्।
जाने दरखास्तलाई फरक फरक हुन्छ र यसमा जति पनि लिन सकिन्छ।
हजुर
तर दुर्भाग्यवश नेपालमा यो प्र्याक्टिसमा छैन।
सरकारवादी मुद्दा भइसकेपछि सरकारको वकिलले, सरकारी वकिलले एउटै मात्रै विषयमा मुद्दा हाल्ला, अनि अरू बाँकी विषयमा चाहिँ अरू कसले मुद्दा हाल्ने? हामीले सर्वसाधारणले हामीले मुद्दा हाल्न सक्छौँ कि सक्दैनौँ त्यसमा? गोविन्द सर सुन्नुभयो?
जहिले पनि सक्छ, सक्छ। हामीले मुद्दा मात्र होइन कि मौखिक भएर पनि उसले लिनुपर्छ, हामीले लेखेर पनि दिन सक्छौँ, सक्छ।
हजुर
तर एउटा कानुनको एउटा मान्यता के छ भने एउटा घटनास्थलमा सबभन्दा बढी सजाय हुने मुद्दा अपराध भइसकेपछि तलको आफसे आफ चाहिँ उनीहरू चाहिँ डिफ्युज हुँदै जान्छ, सबभन्दा ठुलो समात्नुपर्छ भन्ने हिसाबको यो मान्यता हो। र यो केसमा हामीले कुन हिसाबले दलिल गर्न सक्छौँ भने जुन फर्स्टमा गएर अपशब्द प्रयोग गरेको छ त्यसमा मृतक त के अरे नवराज त बिचरा उहाँ त शहीद भइहाल्नुभयो, अरू घाइते छन्, अरू घाइतेको हकमा यो चाहिँ लागू हुन्छ, नवराजको हकमा हुँदैन, हुन्छ। तर त्यसले के सपोर्ट गर्छ भने यो जातिबाट उठेको, यसको उठान चाहिँ जातिगतबाट भएको भन्ने कुरा त्यसले आफै पुष्टि गर्ने हो, नम्बर 1।
हजुर हजुर
दोस्रो कुरा मृतकको बाहेक अरू घाइतेहरूको छ नि त्यो कुटपिटका कुराहरू विभिन्न छ हो, ती कुरामा अब एटलिस्ट जातीय छुवाछुत, कुटपिट र ज्यानमा के अरे ज्यान मार्ने उद्योग पनि हुनसक्छ।
हजुर हजुर
अब उनको घाइते कति छ त्यो मलाई थाहा छैन।
हजुर
र कर्तव्य, यो तिनवटा मुद्दा 100% लाग्छ, त्यो लगाउनु पर्छ।
हजुर। अर्को जिज्ञासा सर, त्यति बेला चाहिँ त्यो घटना हुँदाखेरि प्रहरीहरू चाहिँ तमासे बनेर हेरिरहेको छन्। वडा अध्यक्षले चाहिँ भनेपछि वडा अध्यक्षकोलाई चाहिँ सम्मान गर्दै उनीहरूले चाहिँ त्यो घटनालाई रोकेको छैनन्। त्यहाँ वडा अध्यक्षको नेतृत्व आक्रमण भइरहेको छ, घटनाको तमासे बनेर हेरिरहेको छन्। त्यस्ता प्रहरीहरूलाई चाहिँ कसरी के कारवाही हुन्छ हजुर?
सर यसलाई चाहिँ विभागीय कारवाही हुन्छ हो। अब यो जुन समिति हाम्रो गठन भएको छन्, जुन यो त यो विभागीय कारवाही, फेरि यो विभागीय कारवाहीको हकमा चाहिँ सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा हामीले हाल्न सक्छौँ।
उनीहरूलाई मुद्दा कसरी हाल्ने?
यो अहिले मात्र होइन, यसको टाइम पनि हुन्छ, हाले पनि हुन्छ, अथवा चाहिँ 15-20 दिनपछि हाले पनि हुन्छ। तर एउटा रिस्क के हुन्छ भने, म एउटा रिस्क भन्छु हजुरलाई, जसको हातमा सबै काला चाबी छ त्यसैलाई चोरीको ऊ लगाइदियो भने त्यहाँ बाइस हुनसक्छ। एउटा कुरा हजुरले बुझ्नुपर्ने, किनभने पुलिसले अनुसन्धान गरेर चाहिँ पुलिसको जवानलाई हामीले त्यस्तो अथवा कुनैलाई गरिदियो भने त्यो बाइस भोलि हामीसँग भएर त्यसलाई घुमाइदिन सक्छ, त्यो रिस्क चाहिँ हुन्छ है।
हजुर
फेरि
हजुर ए अब यति बेला हामी हजुर हजुर
कारवाही गर्नुपर्छ। तर यसको सल्युसन म सरोसर भन्छु, यसको सल्युसन के हुन्छ भने जो हाम्रो समितिहरूले सीता नेपाली मान्ने सीता नेपालीजीहरूको उसमा त्यहाँ लेखिदिए हुन्थ्यो, त्यही आधारमा कारवाही गर्छ विभाग।
ए भनेपछि हजुर हजुर ठिक छ कुरा।
समितिमा पार्नु पर्यो त्यो कुरा,
अब यति बेला गोविन्द सरलाई फेरि हामी यहाँ साथीहरूले जिज्ञासा राख्नुहुन्छ होला।
समिति उसमा पार्नु।
अब इन्सेक मानवाधिकार संस्था, इन्सेक एउटा विशिष्ट संस्था हो, मानवाधिकार क्षेत्रमा लामो समयदेखि काम गर्दै आएको संस्था। राजु पासवान त्यसको प्रतिनिधित्व गर्नुहुन्छ। राजु पासवान त्यहाँको प्रतिनिधिको रूपमा हामीसँग जोडिनु भएको छ। राजुजी तपाईँ हुनुहुन्छ लाइनमा? राजु पासवान
हजुर हजुर, नमस्ते नमस्ते, लाइनमै छु।
नमस्ते। नमस्ते। इन्सेकले यो घटनालाई कसरी हेरिरहेको छ? इन्सेकले अरू मुद्दाहरूलाई, राष्ट्रिय मुद्दाहरूलाई, अरू समुदायमा घटेको घटनालाई मानवाधिकार हननका मुद्दा भनेर जुरुक्क उठाउँछ, जस्तो चाहिँ निर्मला बलात्कार काण्ड, हत्याकाण्ड, त्यस्तै अरू काण्डहरूलाई उठाइरहेको छ, मुक्तिनाथ अधिकारीको घटनालाई उठाइरहेको छ। यो कुरालाई चाहिँ दलितका घटनाहरूलाई, दलितमाथि भएको नरसंहारलाई चाहिँ किन चाहिँ उठाइरहेको छैन, किन मौन बसिरहेको छ, अथवा बसिरहेको छैन भने के गरिरहेको छ राजु पासवानजी इन्सेकले? यसबारेमा तपाईँको धारणा जाओस्।
यस्तो छ, इन्सेकले अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले यो घटनालाई चाहिँ गम्भीरताका साथ लिएको छ। यहाँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। रुकुम पश्चिम चोर जहारीमा चाहिँ जुन यो घटना भएको छ, यसको यो घटनाको चाहिँ तथ्य सङ्कलन गर्न चाहिँ हाम्रो इन्सेकको टोली चाहिँ जेठ 13 गते चाहिँ घटनास्थल गएको छ। उहाँहरूले चाहिँ घटनाको बारेमा स्थलगत अध्ययन गरिराख्नु भएको छ, पीडित परिवारलाई भेटिराख्नु भएको छ, सरकारवाला निकायहरूसँग पनि भेटेर कुरा गरिराख्नु भएको अवस्था छ। टोलीमा चाहिँ हाम्रो नेपाल बार एसोसिएसनको रुकुम पश्चिमको अध्यक्ष हुनुहुन्छ, गैर सरकारी संस्था महासङ्घको जिल्ला अध्यक्ष हुनुहुन्छ, रुकमेली समाज विकास केन्द्रका अध्यक्ष हुनुहुन्छ र हरप्लेसका अध्यक्ष लगायत संयुक्त रूपमा चाहिँ यो घटनाको स्थलगत अध्ययन गर्न चाहिँ टोली चाहिँ त्यहाँ अहिले चाहिँ खटिनु भएको छ।
हजुर हजुर हजुर
उहाँहरूले घटनाको बारेमा कुरा गरिराख्नुहुन्छ र इन्सेकले चाहिँ विज्ञप्ति पनि जारी गरिसक्नु भएको छ। त्यसमा चाहिँ घटनाको निष्पक्ष छानबिन हुनुपर्छ र दोषीलाई चाहिँ कानुन अनुसार कारवाही हुनुपर्छ र पीडित परिवारले चाहिँ को चाहिँ न्याय चाहिँ हुनुपर्छ, त्यसमा चाहिँ ध्यानाकर्षण गराएको अवस्था छ। त्यसले गर्दाखेरि इन्सेकले केही गरेको छैन भन्ने होइन। इन्सेकले चाहिँ अब हाम्रो चाहिँ मेन भनेको इन्सेकले गर्ने भनेको एडभोकेसी र पैरवीकै काम हो। त्यहाँ घटनास्थलको स्थलगत अध्ययन गर्ने र वास्तविक कुरा के छ, त्यहाँ वास्तवमा के भएको हो घटना, त्यसलाई चाहिँ एउटा प्रतिवेदन मार्फत सार्वजनिक गर्ने कुरा छ। इन्सेकले चाहिँ यो घटना जुन अहिले स्थलगत अध्ययन भइरहेछ त्यसको चाहिँ प्रतिवेदन सार्वजनिक गर्छ र पीडितको न्यायको लागि र घटनामा संलग्न दोषीलाई कारवाहीको चाहिँ जोरदार माग गर्दछ। दाइ
हजुर हजुर। अनि हामीले नसुनेको हुनसक्छ बाहिर, हामी अब यही जुन घटनामा लागिरहँदाखेरि इन्सेकका प्रेस विज्ञप्तिहरू, इन्सेकले के गरिरहेछ हामीले नसुनेको पनि हुनसक्दछ। र मानवाधिकारवादी संस्थाहरू अथवा व्यक्तिहरू चाहिँ अरू घटनामा एकदम कुट लिएर बाहिर फ्रन्ट लाइनमा बोलिरहनु भएको छ, लेखिरहनु भएको छ, सामाजिक सञ्जालमा देखिरहनु भएको छ। तर यो घटनालाई चाहिँ अरू गैर दलित मानवाधिकारवादी, इन्सेक बाहेकका गैर दलित मानवाधिकारवादीहरूले चाहिँ यसलाई चाहिँ खास चासो नदिएको भन्ने हामीलाई लागिरहेको छ। यसबारेमा चाहिँ तपाईँको धारणा के छ त? इन्सेकको धारणा के छ त राजुजी?
होइन, यो भनेको एकदम गम्भीर मानवाधिकार उल्लङ्घनको घटना हो भनेर
होइन, जस्तै गोपाल चिन्तनहरू, त्यसपछि गएर हाम्रो अरू कृष्णजीहरू, उहाँहरू चाहिँ अरू घटनामा लागिरहनुहुन्थ्यो, बोलिरहनुहुन्थ्यो, तर यस्ता घटनाहरूमा उहाँहरूको कुनै पनि वक्तव्य, कुनै पनि केही पनि आएको छैन। इन्सेकको पनि तपाईँको चाहिँ अहिले उपाध्यक्ष हुनुभएको छ, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष प्रमुख हाम्रो अध्यक्ष, इन्सेकको अध्यक्ष सुबोधराज प्याकुरेल, उहाँका पनि कुराहरू केही आएको छैनन्। सुशील प्याकुरेलका धारणाहरू पनि आएका छैनन्। किन आइरहेका छैनन् यो चाहिँ खास भन्ने हो भने?
होइन, यस्तो घटनामा चाहिँ अब वास्तवमा भन्नु छ भने यो घटनामा चाहिँ सबैको ध्यान आकर्षण हुनुपर्छ र सबैले चाहिँ यो घटनामा चाहिँ सामूहिक रूपमा वास्तविकता के हो होइन, वास्तविक पीडितलाई चाहिँ न्यायको लागि चाहिँ बोल्नुपर्छ। यसमा चाहिँ इन्सेकले चाहिँ उठान गरेछ र यसमा अब अरू सङ्घ संस्थाहरूले पनि यो कुरालाई चाहिँ गम्भीरताका साथ लिनुपर्छ भन्ने मात्रै कुरा हामीले गर्न सक्छौँ होइन। त्यो त उहाँहरूको आधिकारिक कुराहरू, उहाँहरूले आफ्नो कसरी यो घटनालाई लिनु भएको छ र कसरी काम गर्नुपर्छ र कसरी ध्यान आकर्षण गराउनुपर्छ र यो घटनालाई कसरी उठान गर्नुपर्छ भन्ने कुरा उहाँहरूको कुरा हो। तर इन्सेकले चाहिँ यो घटनालाई चाहिँ गम्भीरताका साथ लिएको छ र यो घटनामा पीडितलाई न्यायको पक्षको लागि चाहिँ जोडताडका साथ चाहिँ उठाउनेछ भन्न चाहन्छु दाइ।
ल राजु भाइ, अहिले साथीहरूले केही जिज्ञासा राख्नु भने यहाँले जवाब दिनु होला होइन। अहिले मेरो तर्फबाट यहाँलाई धन्यवाद। साथीहरूलाई अब के हामी के फ्लोर ओपन गर्छौँ। प्रकाश गजमेरजी हुनुहुन्छ, त्यसै गरी गङ्गा विश्वकर्मा, गङ्गा बैलासी, सन्तोष गजमेर, दिपक गजमेरजीहरू हुनुहुन्छ, कृष्ण हुनुहुन्छ। उहाँहरूलाई केही जिज्ञासा छ भने अथवा यसमा केही चाहिँ थप सुझावहरू छ भने फ्लोर ओपन भएको छ, छोटोमा आफ्नो धारणा राखिदिनु हुन अनुरोध गर्छु। कसले राख्नुहुन्छ? सन्तोषजी, गङ्गाजी,
म बोलौँ।
प्रकाश गजमेर।
प्रकाशजी।
सम्पूर्णमा नमस्कार। यो चाहिँ रुकुम घटनाको विषय सम्पूर्ण नेपाली एउटा दलित समुदायमा एकदमै चासोको विषय बनेको छ र पछिल्लो समयले जुन अहिले नेपाली युवा जेनेरेसन जो यङ जेनेरेसनहरू छन् तिनीहरूलाई पनि चासोको विषय बनाएको छ। यो नवराज भाइ त शहीद भयो, अस्ति पनि मैले यो कुरा गरेको थिएँ, मिटिङ कुरा उठाएको थिएँ। नवराज भाइ हामीले भन्दा सांस्कृतिक शहीद भनेर भन्छौँ, तर उसले एउटा अब त्यो एउटा सामान्य विवाहको ऊ थियो, त्यो विवाह भए सामान्य रूपमा हुन्थ्यो, तर त्यो दुर्घटना भइदियो र त्यसले चाहिँ नेपाली समाजमा गम्भीर एउटा चाहिँ ठुलो चाहिँ दलित समुदायलाई त यसले कन्ट्रिब्युसनै गर्यो भन्नुपर्छ यो घटनाले। र एउटा कुरो बुझ्न मन लागेको कुरो, जेनोसाइड चाहिँ कस्तो टाइपको जेनोसाइड? अब जेनोसाइड यसलाई चाहिँ अब त्यहाँका मेयरले, मैले चाहिँ हाम्रो एसपी साहब र वकिल साहबलाई चाहिँ यो प्रश्न, जेनोसाइड ठ्याक्कै चाहिँ कस्तोलाई जेनोसाइड भनिन्छ है, यो चाहिँ तपाईँले गर्नु होला। त्यहाँ त हामीले देख्दा त जेनोसाइडै तिनीहरूको नियत त जेनोसाइड नै हो होइन, तर तिनीहरू उम्किए भागे गए होइन। अब त्यहाँ मान्छेहरू त त्यहाँ जति 19 जना आएको थिए तिनीहरूलाई त हत्या गर्ने तरिकाले मान्छेले त उ गरिरहेको थिए, सबैलाई मार्नै पर्छ भन्ने तिनीहरूको नियत थियो। ठ्याक्कै जेनोसाइड चाहिँ केलाई भनिन्छ? मेरो भाषा त मैले त्यसलाई जेनोसाइड नै भन्छु होइन, मैले देखेको भाषा, मैले बुझेको भाषा जेनोसाइड नै हो। अनि अर्को कुरा, त्यो मान्छे एकदमै यदि ज्याद्रो हुन्छ कि मान्छे होइन, त्यो मान्छे सितिमिति मर्दैन क्या, प्याक प्याक हुँदासम्म पनि त्यसलाई राम्रो उपचार पायो भने त्यो बाँच्ने जात हो। 6-6 जना मान्छे मार्नु र त्यत्रोजनालाई घाइते बनाउँदासम्म 50 जनाको मात्रै हात थिएन होला। यो कानुन मैले अलिकति बुझ्दिनँ, तपाईँहरूलाई मैले प्रश्न गर्नु खोजेको। र त्यहाँ 50 जनाले हात हाले 50 जनालाई चाहिँ कानुन लाग्छ भन्ने कुरा भइरहेछ, जम्मा 20 जना मात्रै यहाँ पक्राउ गरेको छ। त्यहाँ त त्यो हात लाउनेलाई चाहिँ कस्तो खालको हुन्छ? त्यहाँ त सबैले कुटपिट गरेको थियो, हुलमुलमा त सबैले हानेको थियो होला, सबैले कुटपिट गरेको थियो होला। यो चाहिँ एउटा प्रहरी प्रशासनलाई सम्बन्धित पनि भयो र यो न्यायिक कुरा पनि भयो। त्यहाँ त कमसेकम त्यो प्रत्यक्षदर्शी जो चाहिँ त्यो घटनाका चाहिँ 19 जना मध्येका चाहिँ त्यो भाइहरूले पनि केही कुराहरू बोलिरहँदाखेरि चाहिँ त्यहाँ लगभग 150 भन्दा माथिको सङ्ख्यामा थिए भन्छन्। हाम्रो अनुमान पनि 50 जनाले 6 जना मार्न सक्दैन, जे भए पनि ढुङ्गै मुढा गरे पनि मान्छे बाँच्न खोज्छ र भाग्ने कुराहरू हुन्छ। र तिनीहरूलाई अब के कारवाही हुन्छ? तिनीहरूलाई कारवाही हुन्छ कि हुँदैन? जसले चाहिँ हात लगाएको थियो त्यहाँ घटनामा चाहिँ हात लगाउने खालकाहरू हुन्छ नि, जो चाहिँ पछाडिबाट यसो चाहिँ ताल पारेर हान्नेहरू, तिनीहरूलाई के कारवाही हुन्छ? र अर्को कुरा हाम्रो मान्यज्यू पनि हुनुहुन्थ्यो, जानुभयो कि के गर्नुभयो? यो चाहिँ कस्तो हो नि, यो अमेरिकाको मिनियापोलिसमा चाहिँ एउटा घटना भयो अस्ति भर्खर, एउटा काला जातिलाई पुलिसले घोडाले टेकेर मारिदियो है, घोडाले टेकेर मारिदियो। त्यहाँ 2 जना प्रहरीलाई 3 जना प्रहरीलाई बर्खास्त पनि गरिदिएको छ है। 46 वर्षीय चाहिँ एउटा जर्ज फ्लोइड भन्नेलाई चाहिँ अहिले पुलिसले घोडा टेकेर मारिदियो। ठ्याक्कै त्यही घटनाको जस्तै यहाँ नरसंहार भन्छौँ हामीले, ठ्याक्कै एउटै घटना। त्यहाँ पनि त्यो खास त जातीय हिसाबले त कालै भने काला जाति भनेर मारे भने त्यसको केस फरक छ, किनभने त्यो एउटा पसलमा चाहिँ नक्कली नोट दियो, नक्कली नोट दिँदा फेरि पुलिसलाई बोलायो, पसलवालाले यसले चाहिँ यो जजले चाहिँ नक्कली, जर्ज फ्लोइडले नक्कली नोट दियो, त्यसलाई चाहिँ पक्राउ गर्नु पर्यो भनेर पुलिस बोलायो। पुलिस बोलाएपछि भेन पछाडि लगेर घोडा टेकेर मारिदियो है। एकदमै छटपट्टिया थियो। त्यो भिडियोमा 7 मिनट समथिङ 8 मिनटको ऊ देखाइरहेको छ त्यो फुटेजमा, र अहिले बिबिसीहरूले अल जजिराले पनि त्यही देखाइरहेको छ। भनेपछि ठ्याक्कै एउटै खालको घटना हुनु होइन, अनि त्यसलाई उनीहरूले जातिकरण गरेर अहिले लन्डनमा हेर्नु, तपाईँले लाइभ हेर्नु, एबिसी पोलिटिकल न्युजमा अहिले लन्डनबाट लाइभ दिइरहेको छ त्यसले, त्यो चाहिँ लन्डनभरि पनि प्रदर्शन भइरहेछ क्या। र नेपाली अब अमेरिकामा त पुरै 30वटा राज्य, 30वटा भन्दा बढी राज्यमा त्यसको पनि प्रदर्शन भइरहेछ अहिले पनि लाइभ त्यहाँ दिइरहेछ त्यहाँको च्यानलहरूले। र नेपाली समाजमा अहिले 3 तब्का भइरहेछ। एउटा तब्का चाहिँ जो अलिक बुद्धिजीवी तब्का छ, दलितलाई साँच्चै विभेद भएको छ भन्ने तब्का बोलेको छ, लेखेको छ। एउटा मध्यम तब्का छ, हो विभेद भएको छ किन बोल्नु पर्यो भन्ने तब्का छ। एउटा तब्का अब तपाईँहरूले भने जस्तै यो घटनालाई अतिरञ्जित गर्दैछ क्या, यो कोही कहिले चाहिँ सुषमाको रेकर्ड भनेको छ, कहिले चाहिँ कसको रेकर्ड भनेको छ, कहिले कसको। यी खालका मान्छेलाई चाहिँ यदि कानुनी लाग्ने हो भने कानुनी प्रक्रिया अन्तर्गत चाहिँ जो अहिले घटनालाई अतिरञ्जित गर्ने टाइपको मान्छेहरू छन् नि, यिनीहरूलाई कानुनी प्रक्रिया अन्तर्गत कस्तो कारवाही र कस्तो मुद्दा दायर गर्न सकिन्छ, यो विषयमा चाहिँ प्रश्न पारिदिन अनुरोध गर्दछु। धन्यवाद।
हजुर धन्यवाद प्रकाशजी, उहाँ पोर्चुगलबाट हुनुहुन्छ। अरू साथीहरू हुनुहुन्छ? एकछिन गोविन्द सर, एकछिन हजुरलाई त्यसमा दिन्छु। अरू साथीहरू हुनुहुन्छ? गङ्गाजी देखिरहनु भएको छ?
हजुर हजुर सर, मैले एउटा हजुर सर्वप्रथम त यो जुन घटना घटेको छ जातीय विभेदले निम्ताएको मानवीय नरसंहार घटनाप्रति म घोर भर्त्सना गर्दै मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र हत्याराहरूलाई कडाभन्दा कडाइ कारवाही हुनुपर्दछ।
हजुर गङ्गाजी।
भन्ने मेरो आफ्नो विचार राख्दै एउटा सानो अझै मैले एउटा प्रश्न सोध्न चाहे। यहाँ अब हिजो अस्ति सामाजिक सञ्जालमा हेरे अनुसार केटीले स्वयं बोलाएकी रहेछन् केटालाई मलाई लिन आउनु भनेर, अब तिनलाई पनि कारवाही हुन्छ कि हुँदैन यो मेरो जिज्ञासा रह्यो है त। अनि उपस्थितजनहरू सम्पूर्णमा मेरो हार्दिक नमस्कार छ है।
हजुर हजुर
अघि सुरुमा म सहभागी हुन पाइनँ, लाइन गयो, त्यसो हुनाले अहिले यो त्यो केटीलाई चाहिँ नि कुनै कारवाहीमा ल्याउन सकिन्छ कि सकिँदैन, मेरो यही हो जिज्ञासा।
हजुर गङ्गा दिदी, हजुर गङ्गा दिदी धन्यवाद। अरू कोही हुनुहुन्छ?
हजुर हवस्।
ल धन्यवाद। त्यसो भए गोविन्द शर्मा दुई तिनवटा प्रश्न उठेका छन्, सँगसँगै हाम्रो स्नेहजी गइसक्नु भएको छ, उहाँको अफ छ, त्यसै गरिकन मोतीजी पनि अफ छ। यो प्रश्नका जवाफहरू गोविन्द सरले दिनु पर्ला। प्रकाशजी र हाम्रो गङ्गाजीबाट उठेको छ। ठिक छ सर, ठिक छ।
जेनोसाइड भनेको के हो भने कुनै जाति विशेषलाई टार्गेट गरेर उसको वंशनाश गर्नु हो। ठ्याक्कै भाषा, एकदम छोटो भाषामा वंशनाश गर्नु। तर यहाँ हामीले ठ्याक्कै जेनोसाइड 100% नभएर जेनोसाइडतर्फ, किनभने दलित भएर उनीहरूले वास्तवमा त्यो अघि त्यो सुन्दर सरले यति राम्रो कुरा भन्नुभएको छ कि त्यो दुईजना पनि गैर दलितहरूलाई उनले थाहा नपाएर मारेको क्या। अब यसलाई पुष्टि गर्न सक्नुपर्ने स्थिति छ, यो जटिल छ पुष्टि गर्न। त्यसैले जेनोसाइड सिधै जेनोसाइड भनेर हामीले प्रमाणित गर्न नसके पनि अथवा परिभाषित गर्न नसके पनि पछि पनि जेनोसाइडतर्फ उन्मुख भएको केस हो भन्ने कुरा मेरो मान्यता छ। अघि वकिल साहबले त होइन पनि भन्नुभएको छ होइन, तर मैले यसलाई जेनोसाइडतर्फको उन्मुख भएको दुर्भाग्यपूर्ण कुकुर हत्या मैले मानेको छु। मैले यो जेनोसाइड भने र यो मान्छे 100 जना 50 जना थिए अथवा यतिलाई मात्रै मुद्दा किन लाग्यो भन्दाखेरि सबै मान्छेको जाहेर दरखास्तमा नाम आउनु जरुरी छैन। जब बयान हुन्छ अभियुक्तहरूको को को थिए भन्ने कुरा तिनीहरू मतियारमा आउँछ। यसमा दुई प्रकारले हुन्छ। एउटा मुख्य अभियुक्त बनाउँछ, त्यसलाई कुन सजाय हुन्छ, र मतियार भनेको सहयोग गर्ने, बोल्ने, गर भन्ने भन्ने, उक्साउने अथवा कुनै सपोर्ट गर्नेलाई मतियार भन्छ। र तेस्रो पनि छ, मतियार पनि नहुने, मार्ने पनि नमार्ने, तर हेरिराख्ने, बचाउनु नबचाउने, त्यसलाई पनि सजाय छ। तीन प्रकारले सजाय भएको हुनाले जुन अब अनुसन्धानको दायराभित्र कति मान्छेहरू आउँछ त्यो सबैलाई कार्य हुन्छ। र यो अघि बहिनीको एउटा 17 वर्षको केटीले बोलाएपछि मिल्छ कि मिल्दैन भन्ने कुरा ठ्याक्कै कानुनी भाषाले बोल्दाखेरि यदि उसको 17 वर्ष नै हो भने त्यहाँ अलिकति चाहिँ हामी हुन त शहीद भइसकेका छन् हाम्रा मान्छेहरू, र कानुनले सेल्फ अधिकार, आफ्नो चाहिँ डिसिजन गर्ने अधिकार चाहिँ 30 वर्षपछि मात्रै दिएको छ, त्योभन्दा तल दिएको छैन। तर अहिले मेरो विचारले केटीलाई प्रतिवादी बनाउनु भन्दा पनि केटीलाई सरकारी गवाह बनाएर यो यसको फ्याक्ट कुराहरू चाहिँ बाहिर ल्याउँदाखेरि उपयुक्त हुन्छ। उसलाई सिधै प्रतिवादी बनाउँदाखेरि घाटा हुन सक्छ हामी, यो कुरा चाहिँ बुझ्नुपर्ने जरुरी छ। र उसलाई चाहिँ सजाय हुन्छ कि हुँदैन भन्दाखेरि अब त्यो त अदालतको कुरा हो, ठहर्यो भने सजाय हुन्छ, ठहर्यो भने हुन सक्दैन। तर इन प्र्याक्टिकल अथवा व्यवहारिक कुरालाई हेर्दाखेरि त्यो केटीलाई प्रतिवादी बनाउनु भन्दा पनि सरकारी गवाह हाम्रो माया थियो, यसकारण मैले बोलाएको हो भन्दाखेरि त्यसको सिधै लोड चाहिँ सिधै चाहिँ ग्राभिटी चाहिँ अभियुक्तहरूमाथि जाने भयो।
हामी कार्यक्रमको अन्तिममा छौँ। गोविन्द सरले आफ्नो धारणाहरू राखिसक्नु भएको छ। धेरै साथीहरू आज जोडिने चाहना हुँदाहुँदै प्राविधिक समस्या भयो के भयो जोडिनु भएको छैन। उहाँहरू जो जो जोडिनु भयो उहाँहरूलाई धन्यवाद छ। गोविन्द सरलाई विशेष गरिकन धन्यवाद। यहाँले कानुनी कुराहरू, प्रशासनिक भ्यूहरू, त्यसका प्रक्रियाहरू, विधिहरूका बारेमा धेरै कुराहरू राख्नु भएको छ, यहाँलाई धन्यवाद। अरू कार्यक्रममा फेरि यहाँलाई पनि हामी निम्त्याउने कोसिस गर्छौँ। सुन्दर यसनै फेरि जोडिनु भएको छ, उहाँले पनि कानुनी विषयहरू एकदम राम्रोसँग राखिदिनु भएको छ, स्पष्टसँग राखिदिनु भएको छ, उहाँलाई धन्यवाद। मोती सर पनि जोडिनु भएको थियो, उहाँले चाहिँ अब आन्दोलनका विषयहरूमा राख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। दिपप्रकाश गजमेरले राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू राखिदिनु भएको छ, अनुभवहरू राखिदिनु भएको छ, उहाँलाई धन्यवाद।
हजुर।
अरू जो गङ्गा दिदीले पनि जोड आफ्नो धारणा राख्नु भएको छ, प्रश्नहरू राख्नु भएको छ, धन्यवाद। सँगसँगै दीपक गजमेर, त्यसपछि गएर अर्का गङ्गा विश्वकर्मा, राजु पासवानले इन्सेको तर्फबाट धारणा राख्नु भएको छ, सबैलाई धन्यवाद दिँदै प्राविधिक रूपमा चाहिँ हामीले कृष्ण गजमेरले पनि सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद भन्दै आजको कार्यक्रम अब करिब करिब हामीसँग 5 मिनट मात्रै बाँकी छ। त्यसैले साथीहरूलाई अब फेरि जिज्ञासा राख्ने र फेरि स्पष्टीकरण दिने समय हामीसँग छैन।